यो वर्ष कस्तो रह्यो प्रोपर्टी मार्केट, यो वर्षको कन्स्ट्रक्सन इन्डस्ट्री कस्तो रह्यो भन्ने कुरामा चाहिँ विशेष गरी हामी छलफल गर्नेछौँ।
मान्छेहरूको सोचाइ थियो अस्ट्रेलियन प्रोपर्टी मार्केट ड्रप हुन्छ भनेर। तर यो सबैका बावजुद पनि एकदम अनएक्सपेक्टेड रूपमा अस्ट्रेलियन प्रोपर्टी मार्केटमा चाहिँ घटनाहरू घटिरहेका छन् र अथवा यहाँको विज्ञहरूले भनेको कुराहरू पनि रियल प्र्याक्टिसमा डिफरेन्स भएको कारणले गर्दा यदि तपाईँहरूको समय भएको छ भने you have to start your journey from today.
जहिले पनि फोकस चाहिँ केमा भने बिल्डिङ भनेको चाहिँ वास्तवमा त्यसको स्ट्रक्चर चाहिँ बलियो हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी टेक्निसियनहरू। तर यहाँको मार्केटिङ स्ट्राटेजी चाहिँ के छ भने
होमलोन क्वेस्टमा आज हामीले एउटा कन्भर्सेसन सुरु गर्दैछौँ। होमलोन क्वेस्टमा अब आउने दिनहरूमा हामीले एभ्री मन्थ प्रोपर्टी मार्केटका विभिन्न विज्ञहरूसँग हामीले छलफल कार्यक्रम राख्नेछौँ, जसमा चाहिँ कहिले हामी कन्स्ट्रक्सनको बारेमा कुरा गर्छौँ, कहिले प्रोपर्टी रियल इस्टेटको बारेमा छलफल गर्छौँ। र होमलोन क्वेस्टले यो सिरिज अब आउने दिनहरूमा सुरु गर्दै गर्दाखेरि हाम्रो कन्भर्सेसनलाई चाहिँ यहाँहरूले एउटा जस्ट जनरल एडभाइसको रूपमा लिइदिनु होला। यो हाम्रो एकदम क्याजुअल कन्भर्सेसन हुनेछ र यसमा चाहिँ हामीले जति पनि कुराहरू गर्छौँ त्यसलाई तपाईँले एउटा जनरल एडभाइसको रूपमा मात्रै लिनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। हामीले आज यो कन्भर्सेसन किन पनि आवश्यक छ भनेर हामीले महसुस गऱ्यौँ भने बजारमा धेरै कुराहरू हामीले सुन्छौँ इन्टरनेटमा अथवा विभिन्न सोसियल मिडियाहरूमा। हामी आफै पनि यो इन्डस्ट्रीमा लामो समयदेखि काम गर्दै गर्दाखेरि विभिन्न किसिमका म्यासेजहरू, विभिन्न किसिमका इन्क्वायरीहरू चाहिँ एकदमै कन्फ्युजनको रूपमा हामीलाई क्लाइन्टहरूले चाहिँ इन्क्वायरी गर्ने गर्नुहुन्छ। त्यो कुरालाई चाहिँ अलिकति क्लियर होस् भनेर हामीले यो प्रोपर्टी सम्बन्धी अथवा हामीले यो विभिन्न कन्स्ट्रक्सन इन्डस्ट्री अथवा यो रिलेटेड हामीले होम बाइङ जर्नीमा जति पनि हाम्रा यो प्रोसेसमा इन्भल्भ हुने क्यारेक्टरहरू हुन्छ, उहाँहरूसँग चाहिँ हामीले आगामी दिनहरूमा अझ विशेष छलफल गर्नेछौँ, जसले गर्दाखेरि यहाँहरूलाई पनि अलिकति यो कुराहरूमा चाहिँ के के कुराहरू हामीले घर किन्दै गर्दाखेरि गर्नुपर्ने ड्यु डिलिजेन्सका कुराहरू हुन्छन्। त्यस्तै गरेर हामीले यो जर्नीमा के के कुरामा कन्फ्युजन हुनसक्छ अथवा हामी आफै पनि कहिलेकाहीँ चाहिँ प्रोपर्टी इन्डस्ट्रीमा जाँदै गर्दाखेरि मैले किन्न लागेको प्रोपर्टी राइट प्रोपर्टी हो होइन, अथवा हामीले त्यो प्रोपर्टी किन किन्दैछौँ भन्ने कुरामा एकदमै कन्फ्युजनहरू चाहिँ हामी देखिरहेको कारणले गर्दाखेरि हामी अहिले यो विषयमा पनि हामी छलफल गर्छौँ र आगामी दिनहरूमा चाहिँ हामीले मोर एबाउट चाहिँ इन्साइटफुल इन्फर्मेसन चाहिँ हाम्रो आजको यो बसाइमा हाम्रो कुरा हुनेछ। र हामीले यो होमलोन क्वेस्टले यो सुरु गरेको यो कन्भर्सेसनमा आगामी दिनहरूमा हामी विभिन्न विज्ञहरूसँग हामी छलफल गर्नेछौँ। र आजको बसाइमा चाहिँ हामीले रियल इस्टेटको तर्फबाट हामीसँग अहिले विस रियल इस्टेटबाट पूर्णनाथ घिमिरे दाई हुनुहुन्छ। त्यसै गरेर हामीसँग आजको बसाइमा क्यालिबर बिल्डरबाट दिपेन्द्र उप्रेती हुनुहुन्छ। उहाँहरू लामो समयदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ र हामी यो वर्षको अन्तिम अन्तिममा आइसकेका छौँ र अहिले यो वर्ष कस्तो रह्यो प्रोपर्टी मार्केट, यो वर्षको कन्स्ट्रक्सन इन्डस्ट्री कस्तो रह्यो भन्ने कुरामा चाहिँ विशेष गरी हामी छलफल गर्नेछौँ र आशा छ यो आजको कन्भर्सेसन यहाँहरूलाई महत्त्वपूर्ण हुनेछ भन्ने लाग्दछ। अब हामी अहिले नर्मली आज म सुरुमा विस रियल इस्टेटबाट बिलोङ्स गर्नुहुने पूर्णनाथ घिमिरेसँग चाहिँ यो इन्डस्ट्रीमा आउँदाखेरिको अनुभव र यो सिडनी प्रोपर्टी मार्केटको बारेमा हामी आजको कन्भर्सेसनमा अलिकति छलफल गर्नेछौँ र सुरुवात चाहिँ दाइले आफ्नो परिचयबाटै सुरु गर्नुहोला भन्न चाहन्छु दाइ।
धन्यवाद।
हजुर।
है, म विषयगत रूपमा म पहिला इकोनोमिक्सको स्टुडेन्ट भएको कारणले गर्दा मलाई चाहिँ यो इन्टरनेसनल मार्केटको प्याटर्न स्टडी गर्न, बुझ्नलाई चाहिँ मलाई अलि रमाइलो पनि लाग्ने। त्यो कारणले गर्दा म अस्ट्रेलिया आएपछि केही अरू पेसाहरूमा गरिए पनि अल्टिमेटली म चाहिँ रियल इस्टेटमा जोडिएर सायद म यसैमा रिटायर हुने मेरो इच्छा पनि छ। किनभने प्रोपर्टी मार्केट भनेको एउटा विषयसँग मात्रै सम्बन्धित हुँदो रहेछ भन्ने कुरा हामीले धेरै नजिकबाट देखिरहेका छौँ। अहिले पनि मान्छेहरूको एउटा खालको सोचाइ थियो, जति बेला क्यास रेट हाई भयो, हाई भएपछि मान्छेहरूको सोचाइ थियो अस्ट्रेलियन प्रोपर्टी मार्केट ड्रप हुन्छ भन्ने। तर अस्ट्रेलियन प्रोपर्टी मार्केट ड्रप भएन। अहिलेसम्म अस्ट्रेलियन मार्केट ड्रप भएको छैन। तर यो अलिकति क्रिसमस र न्यु इयरको नजिक नजिक आउँदा सदा जस्तै प्रोपर्टी मार्केट चाहिँ अहिले स्लो भएको छ। यो स्लो भएको छ तर ड्रप भएको छैन। त्यस कारणले गर्दा के देखिन्छ भने भोलि कुनै बेलामा प्रोपर्टी मार्केटको उसमा सेन्ट्रल ब्याङ्कले जब क्यास रेट अलिकति घटायो भने इन्ट्रेस्ट रेट स्लो डाउन अथवा घट्ने अवस्था हुँदा प्रोपर्टी मार्केट अझै बढ्ने अवस्थामा छ भन्ने धेरै प्रोपर्टी विज्ञहरूको बुझाइ छ। तर यो सबैका बावजुद पनि एकदम अनएक्सपेक्टेड रूपमा अस्ट्रेलियन प्रोपर्टी मार्केटमा चाहिँ घटनाहरू घटिरहेका छन्। जस्तो तपाईँ हामीले विचार गऱ्यौँ भने कोरोनाको बेलामा संसारभरिमा प्रोपर्टी मार्केट स्लो भएको थियो, तर अस्ट्रेलियन प्रोपर्टी मार्केट बढ्यो, बुम भयो। साँच्चै भनौँ भने बुम भयो र बढ्यो र सबैले ड्रप हुन्छ भन्दा भन्दै पनि बढेको कारणले गर्दा अहिले पनि त्यो बढ्ने क्रममै जारी छ। स्पेसल्ली सिडनीको प्रोपर्टी मार्केट कुनै अवस्थामा स्लो डाउन भएको छैन। त्यस कारणले गर्दा भोलिको दिनमा पनि इन्ट्रेस्ट रेट घट्दाखेरि पनि प्रोपर्टी मार्केटमा खास असर गर्छ जस्तो देखिँदै छैन। त्यही भएर हामी त रियल इस्टेटमा लाग्नेहरूले देखेको र अथवा यहाँको विज्ञहरूले भनेको कुराहरू पनि रियल प्र्याक्टिसमा डिफरेन्स भएको कारणले गर्दा यदि तपाईँहरूको समय भएको छ भने you have to start your journey from today. Property मार्केटको जर्नी चाहिँ जहिलेसुकै पनि आजभन्दा हिजो राम्रो थियो भन्ने कुरामा मात्रै धेरै फोकस हुन्छ र भोलि अरू राम्रो दिन आउला अथवा के आउला भन्ने कुरा अनिश्चित छ भनेर हामी सधैँ भन्ने गर्छौँ। हामीले देख्दाखेरि होम लोनकै कस्ट प्याटर्नमा पनि तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले पनि धेरै ब्याङ्कहरूसँग, धेरै मल्टिपल एजेन्सीहरूसँग डिल गर्नुभएको हुन्छ, धेरै विज्ञहरूसँग इन्ट्रेक्सन गर्नुभएको हुन्छ। त्यो इन्ट्रेक्सन र रियालिटीमा डिफरेन्स आइरहेको हामी पाइरहेको छौँ।
र यो दाइले अहिले जे कुरा सेयर गर्नुभयो, यो प्रोपर्टी मार्केटको मार्केट सिडनीको दाइले बढी बिलोङ्स गर्ने भएर सिडनीलाई रिप्रेजेन्ट गर्नुहुन्छ दाइले, होइन? तर हामीले चाहिँ अस्ट्रेलियाभरि नै यो होम लोन सर्भिस गर्ने कारणले गर्दाखेरि म सिडनी भन्दा पनि सिडनी बाहिर पनि हामी त्यत्तिकै रूपमा एक्टिभली विभिन्न किसिमको प्रोपर्टी मार्केटसँग एभ्रिडे जस्तो बेसिसमा विभिन्न क्लाइन्टहरूसँग कुरा गर्दाखेरि र त्यहाँको मार्केट हामीले हेर्दाखेरि चाहिँ एकदमै भेरिएसन पाउँछौँ। जस्तो यो वर्ष कस्तो भयो नि दाइ, होइन, एउटा पर्सेप्सन के हुन्छ भने इन्ट्रेस्ट रेट बढाएको छ, जसले गर्दाखेरि मान्छेको बरोइङ क्यापेसिटी धेरै कम छ, जसले गर्दाखेरि प्रोपर्टी मार्केटलाई अलिकति त्यसले गाह्रो त बनाएको छ। मान्छेले सेकेन्ड थर्ड प्रोपर्टी किन्ने, इन्भेस्टमेन्ट प्रोपर्टी किन्ने अथवा आफ्नै पहिलो घर किन्दा पनि त्यो बरोइङ क्यापेसिटीमा इस्यु चाहिँ हामीले यो वर्ष अलिकति धेरै देख्यौँ। तर इन जनरल हेर्ने हो भने अस्ट्रेलियाको प्रोपर्टी मार्केटमा अहिले हामीले सबै स्टेटहरूमा एउटै किसिमको जुन किसिमको प्रोपर्टी ग्रोथ देखिँदैन। विशेष गरी सिडनी, हामी सिडनीमा छौँ र सिडनीको प्रोपर्टी मार्केट स्टिल यो वर्ष पनि राम्रै भयो, होइन? पोजिटिभ ग्रोथ नै देखियो सिडनीको। र सिडनीमा अलिकति पछिल्लो समय यो लास्ट अहिलेको 1-2 महिनादेखि चाहिँ अलिकति स्लो डाउन भए पनि नेगेटिभ नै देखाएको छ डाटाले पनि। तर from the beginning of the year चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो वर्ष चाहिँ सिडनीको प्रोपर्टी मार्केट एक किसिमको ग्रोथ, पोजिटिभली नै ग्रोथ भयो। हामीले अरू मार्केटलाई हेर्ने हो भने जस्तो यो वर्ष पर्थको मार्केटमा चाहिँ तपाईँको पर्थमा एकदमै राम्रो ग्रोथ देखियो, होइन? डाटाले 21-22 पर्सेन्टको यो पोजिटिभ ग्रोथ देखाएको छ। त्यस्तै गरी सेकेन्डमा चाहिँ एडिलेड मार्केट एकदमै राम्रो भएर आयो र थर्डमा ब्रिस्बेन, होइन? पर्फर्मेन्स वाइज हेर्ने भने त्यसरी हामीले यो चारवटा स्टेटहरू पोजिटिभ ग्रोथमा देख्दै गर्दाखेरि अरू स्टेटमा फेरि नेगेटिभ ग्रोथ छ। जस्तै क्यानबेरा, ताजमानिया, डार्विन, होइन, यो स्टेटहरूमा चाहिँ यो वर्ष त्यति राम्रो प्रोपर्टी मार्केटमा राम्रो पर्फर्मेन्स भएन। अब हामीले योबाट पनि के एउटा एनालाइसिस गर्न सकिन्छ भने तपाईँको प्रोपर्टी मार्केटलाई ड्राइभ गर्ने फ्याक्टरहरूमध्ये एउटा इन्ट्रेस्ट रेट हुनसक्छ, तर त्यो मात्रै पनि होइन। र यो हामी धेरै टाढाको डाटाहरू अथवा पहिलाको हाम्रो पुरानो डाटाहरूलाई हेर्नुभन्दा पनि यही वर्षलाई नै हेर्ने हो भने पनि अहिले हामी पछिल्लो 10 वर्षमा सबैभन्दा बढी इन्ट्रेस्ट रेट तिरिरहेका छौँ, होइन? हाम्रो अहिले जति पनि होम बायर्सहरू हुन्छ, इन्ट्रेस्ट रेट हेर्ने हो भने सबै 6% अथवा 6%भन्दा माथि नै छ। र यो इन्ट्रेस्ट रेट हामीले, म आफैले यो 10 वर्ष अगाडि घर किन्दाखेरिको जुन इन्ट्रेस्ट रेट भन्दा पनि अहिलेको चाहिँ अझ बढी देखिन्छ। त्यो हुँदै गर्दा पनि प्रोपर्टी मार्केट किन अगाडि बढिरहेको छ, किन पोजिटिभली ग्रोथ छ अथवा स्टिल मार्केटमा जाँदाखेरि प्रोपर्टीहरू चाहिँ एकदम राम्रो रूपमा बढिरहेको छ भनेर हामीले जो एनालाइसिस गर्दाखेरि चाहिँ यसमा सप्लाई एन्ड डिमान्डको कुराहरू आउन सक्छ, होइन? त्यस्तै गरेर तपाईँको त्यो स्टेटमा गभर्मेन्टले अथवा त्यो स्टेट गभर्मेन्टले चाहिँ दिएका इन्सेन्टिभ्सहरू पनि हुनसक्छ, होइन? माइग्रेसन पोलिसीहरू पनि बिचमा चेन्ज हुँदै गर्दाखेरि मान्छेहरूलाई चाहिँ एउटा फ्लो नै त्यो अनुसारको लगेर त्यो ठाउँमा एकदमै डिमान्ड हाई भएको अवस्था पनि छ। यो धेरै कुराहरूले फ्याक्टरले काम गर्ने कारणले गर्दाखेरि हामीले एउटै एङ्गलबाट प्रोपर्टी मार्केटलाई हेर्नु हुँदैन भन्ने लाग्छ। र आजको बसाइमा हामी अझ विशेष गरी कन्स्ट्रक्सन इन्डस्ट्रीको बारेमा अझ हामी डिटेलमा छलफल गर्न चाहन्छौँ। र आजको हाम्रो गेस्टमा दिपेन्द्र उप्रेती हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ र पेसाले इन्जिनियर, होइन? अनि यो क्यालिबर बिल्डर चाहिँ सिडनीको पुरानै एउटा बिल्डिङ कम्पनीमा गनिन्छ। र उहाँलाई म आफ्नो सानो परिचय दिँदै यो कन्स्ट्रक्सन इन्डस्ट्रीको बारेमा अहिले हामीले यो वर्ष कस्तो अवस्थाहरू भयो कन्स्ट्रक्सन इन्डस्ट्री, किनभने अघिल्लो वर्षहरूमा हामीले हेर्दाखेरि यो कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ आफ्टर कोभिड एकदमै त्यो एफेक्टेड इन्डस्ट्री देखिन्थ्यो, होइन? त्यसले गर्दाखेरि सरकारले पनि त्यसलाई चाहिँ स्टिमुलेट गर्नको लागि चाहिँ धेरै प्याकेजहरू पनि ल्याएको थियो। र अहिले चाहिँ कस्तो ओभरअल दाइ, कस्तो अहिलेको यो सिडनी, दाइले स्पेसली सिडनीमा घर बनाउनुहुन्छ, होइन?
हजुर।
सिडनी लगायत अरू स्टेटमा पनि छ क्या दाइको सर्भिस चाहिँ?
छ।
दाइले अलिकति यो क्यालिबर बिल्डरको बारेमा पनि यसो भनिदिइराख्नु।
हजुर, हस्, धन्यवाद निरञ्जनजी। यो कार्यक्रम आयोजना गरेर केही आफ्नो इन्डस्ट्रीको बारेमा केही कुरा राख्न दिनुभएकोमा म अझै पनि आभारी छु र धन्यवाद दिन चाहन्छु। म चाहिँ पेसाले सिभिल इन्जिनियर, 2003मा सिभिल इन्जिनियरिङ पास गरिसकेपछि नेपालमा एउटा इन्जिनियरिङ कन्सल्टेन्सी इटिको नेपाल भन्नेसँग सम्बद्ध भएर 10 वर्ष काम गरिसकेपछि म 2013 सालमा यहाँ माइग्रेट भएँ।
हजुर।
2013को डिसेम्बरमा म यहाँ आइसकेपछि अब यहाँ आउने क्रममा सबैजना भनौँ न, अब सबैको स्टार्टिङ फेजमा चाहिँ एउटा करियर ग्रोथ गर्ने टाइममा मैले बिल्डिङ इन्डस्ट्रीमा छिर्ने मौका पाएँ। बिल्डिङ इन्डस्ट्रीमा छिरेपछि मैले 2014बाट 19सम्म चाहिँ अस्ट्रेलियामा बिल्डिङ रिलेटेड कम्पनी र सिभिल कम्पनी दुइटा भनौँ न, यहाँ चाहिँ एउटा इन्जिनियरिङ फ्याक्टरलाई पनि नेपालमा चाहिँ अब सिभिल इन्जिनियर भन्ने बित्तिकै घर पनि बनाउने, बाटो पनि बनाउने, सबै कुरा भनेर बुझिन्छ भने यहाँ चाहिँ त्यसलाई चाहिँ स्प्लिट गरिएको छ, डिफ्रेन्ट सेक्टरमा डिभाइड गरिएको छ।
हजुर।
अब हामीलाई फाइदा पनि भयो, बेफाइदा पनि भयो। फाइदा के अर्थमा भयो भने हामीले डिफ्रेन्ट चिजको हामीलाई आइडिया भएको हुन्छ र चाहिँ अब इन हुनलाई सजिलो भयो।
राइट।
त्यही इन हुने क्रममा म चाहिँ बिल्डिङ इन्डस्ट्रीमा इन हुन मौका पाएँ र मैले चाहिँ 2018मा मेरो आफ्नो आफ्नै लाइसेन्स, मेरो नाममा बिल्डर्स लाइसेन्स आइसकेपछि 2019बाट चाहिँ मैले यो सर्भिस दिन सुरु गरेँ। अब यो सर्भिस दिने सुरु गर्दाखेरिको टाइमिङमा ठ्याक्कै हामीले जब भनौँ न हाम्रो इन्डस्ट्रीमा यो अब यो कम्पनीले चाहिँ अब बेसिकली हाम्रो टार्गेट भनेको त आफ्नै कम्युनिटीकै मान्छे हुन्छ सुरुमा, होइन?
हजुर।
अनि म पेसाले सिभिल इन्जिनियर भएको हिसाबले चाहिँ जति पनि मार्केटमा यसो घुम्दाखेरि, हेर्दाखेरि, आफू पनि बुझ्न जाँदाखेरि जहिले पनि फोकस चाहिँ केमा भने बिल्डिङ भनेको चाहिँ वास्तवमा त्यसको स्ट्रक्चर चाहिँ बलियो हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी टेक्निसियनहरू।
हजुर।
तर यहाँको मार्केटिङ स्ट्राटेजी चाहिँ के छ भने एस्थेटिक चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने हिसाबले चाहिँ प्रेजेन्ट गरिएको हुन्छ।
राइट।
र क्लाइन्ट पनि त्यही एस्थेटिकमै बढी फोकस्ड भएको देखिन्छ है। अनि यसो हेर्दाखेरि अब हामी चाहिँ let's do something new, आफ्नो कम्युनिटीमा आफ्नो ल्याङ्ग्वेजमा मान्छेलाई एक्सप्लेन गर्न नि सकियो। सर्भिस त हामी डिफ्रेन्ट कम्युनिटीलाई दिन सक्छौँ, तर प्राइमेरी फोकस भनेको त जहिले पनि आफ्नै कम्युनिटीसँग हुन्छ। र मान्छेलाई एउटा कुरा के कुरा बुझाउनु पर्यो भने बिल्डिङ भनेको चाहिँ त्यो बिल्डिङ जुन फाउन्डेसनमा टेकिन्छ, जुन फाउन्डेसनमा त्यो बिल्डिङ बसिरहेको हुन्छ, त्यसको पनि मेजर इम्पोर्टेन्स छ है।
हजुर।
होइन, देखिने त एस्थेटिक पार्ट भयो, तर त्यो पनि मेजर इम्पोर्टेन्ट छ है।
राइट।
र धेरै मान्छेलाई समस्या परेको ठाउँ चाहिँ त्यस्तो कुराहरूमा भनौँ न, मान्छेले त्यो कुराहरू नबुझिदिएर बिल्डरले बढी भेरिएसन चार्ज गर्ने, होइन, अनि ऱ्यान्डमली पैसाहरू पठाउने र मान्छेहरूको एउटा प्लानिङ अनुसारको चाहिँ एक्जिक्युसन नभएको चाहिँ एउटा सानो रिसर्च गरिसकेपछि हामी इन्डस्ट्रीमा इन भएको हौँ 2019बाट।
हजुर। 19, राइट।
2019बाट सुरु गरियो। सुरु गरेर अब अहिलेसम्म क्रममा आउँदाखेरि हामी तिनवटा स्टेटमा चाहिँ रजिस्टर्ड छौँ, न्यू साउथ वेल्स, क्यानबेरा र भिक्टोरियामा।
हजुर। राइट। तपाईँहरू लास्ट इयरदेखि सुरु गर्नुभएको छ के अरे मेलबर्नमा पनि, होइन?
मेलबर्नमा पनि सुरु गरेका छौँ, मेलबर्नमा पनि सुरु गरेका छौँ।
राइट, हजुर।
अब मेरो आफ्नो अनुभवले चाहिँ अब हामीले एउटा कुरा के चाहिँ एउटा राम्रो पक्ष के गरिरहेको छौँ भन्दाखेरि हामी एज अ बिल्डर हामी कुनै पनि चिजको एज एन एक्सपर्ट भनेर चाहिँ प्रायः मैले डिल गर्दिनँ, किनभने हामी चाहिँ प्रोजेक्ट म्यानेज गर्छौँ नि त।
राइट।
भनेपछि हामीले डिफ्रेन्ट डिफ्रेन्ट एक्सपर्टहरूलाई चाहिँ इन्गेज गरेर चाहिँ हामीले त्यो सर्भिस चाहिँ दिइरहेका हुन्छौँ कि। भन्दाखेरि अब जेनेरिक आइडिया जुन तपाईँले भन्नुभयो, हाम्रो यो एडभाइसलाई एज एन जेनरल लिनु भनेको अर्थ चाहिँ तपाईँले एकदम राइट पोइन्ट पिक गर्नुभएको छ। किनभने कुनै पनि ल्यान्ड यहाँनिर धेरै कुरासँग डिपेन्डेन्ट हुन्छ। त्यो ल्यान्ड कुन टोपोग्राफीमा बनेको छ, त्यो ल्यान्ड पास्टमा के थियो, होइन, अनि त्यो ल्यान्ड कुन चाहिँ काउन्सिलसँग रिलेटेड छ, कस्तो डेभलपरले बनाइरहेछ, होइन, त्यो सबै चिजको फ्याक्टरले गर्दाखेरि चाहिँ इन्डिभिजुअल केसहरू इन्डिभिजुअल डिफ्रेन्ट हुन सक्ने भयो।
हजुर। हजुर।
जुन तपाईँले अघि भन्नुभयो यसलाई जेनेरिक इन्फर्मेसनको हिसाबमा मात्रै बुझ्नुहोस् र कुनै एक्सपर्ट हिसाबले चाहिँ इन्फर्मेसन चाहियो भने चाहिँ हामीलाई बरु सम्पर्क गर्दाखेरि भयो, होइन, हामीले विदाउट एनी अब्लिगेसन फी है, एज अ कम्युनिटी सर्भिसको हिसाबले भोलि हामीले एउटा कुनै पनि अब्लिगेसन नराखिकन हामीले जानेको कुरा हामी सेयर गर्छौँ।
हजुर।
एउटा ब्याड प्र्याक्टिस चाहिँ के छ हाम्रो कम्युनिटीमा भन्दाखेरि हाम्रो आफ्नो विषयवस्तुगत एक्सपर्टिज नभए पनि हामी जे कुरामा पनि सल्लाह दिन तम्सिन्छौँ।
हजुर।
एउटा त्यो प्रब्लम पनि हुन्छ। अब जग्गा किनिरहेको मान्छेलाई उसको साथीले घर बनाएर हुन्छ, उसले पनि आफ्नो घरको एक्सपिरियन्स रिलेटेड एक्सपिरियन्स उसलाई सेयर गरेर हुन्छ, जुन चाहिँ उसको जग्गासँग नमिल्न सक्छ, होइन? अनि त्यसपछि मान्छेहरू बढी चाहिँ कन्फ्युजनमा भएको देख्छु कि
यो कुरामा मैले आफैले पनि रियलाइज गरेर चाहिँ, किनभने म धेरै यो एभ्रिडे यो विभिन्न किसिमको इन्टरेक्सनमा हुँदै गर्दाखेरि चाहिँ पहिलो कुरा त कतिपयलाई त हामीसँग घर किन्ने अथवा घर बनाउने भन्ने बित्तिकै जस्तै म मोर्गेज ब्रोकर गर्छु, मेरो पार्ट फाइनेन्स पार्ट हो, मैले चाहिँ खास प्रिटी मच लोनको मात्रै काम गर्ने हो नि त। अब म अरू अरू कुरामा त म एक्सपर्ट छैन, जस्तै बिल्डिङका कुराहरूमा हुनसक्छ, ल्यान्ड पर्चेसका कुराहरूमा हुनसक्छ अथवा रियल इस्टेटका, होइन, बाइङ एन्ड सेलिङ प्रोसेसमा पनि त्यसमा धेरै कुराहरू हुन्छन्, होइन। अब हामीहरूले एउटा के छ भने अलिकति एउटा कन्फ्युजन चाहिँ के पनि हुनसक्छ भने तपाईँको घर किन्न तपाईँ जस्तै तपाईँ एउटा फर्स्ट होम बायर हुनुभयो, तपाईँ चाहिँ फर्स्ट होम बायरको रूपमा अब केही पनि थाहा हुँदैन नि त। जस्तै ब्याक इन मैले पनि 10 वर्ष अगाडि घर लिँदाखेरि अब घर किन्ने भन्ने कुरा एउटा जब सोच मात्रै आयो नि, त्यसपछि मेरो सराउन्डिङमा भएको नाम सुनेको, होइन, जसले चाहिँ घर किनबेच गर्नुहुन्छ, मलाई त्यो मोर्गेज ब्रोकर, होइन, अथवा तपाईँको रियल इस्टेट एजेन्ट अथवा यो विभिन्न यो हुन्छ नि कन्भेन्सिङ, होइन, यो डिफ्रेन्ट पार्टहरूमा चाहिँ म त्यति धेरै नलेज थिएन। र स्पेसली मलाई त्यो तपाईँलाई घर कहाँ किन्ने, कस्तो किन्ने एडभाइस गर्ने मान्छेहरू पनि त्यो बेला हामीसँग त्यति धेरै हुनुहुन्थेन जति अहिले हामीसँग प्राप्त छ। त्यो कारणले गर्दाखेरि एज अ फर्स्ट होम बायरलाई एकदम कन्फ्युजन छ। अहिले हामीले देख्दाखेरि चाहिँ फर्स्ट होम बायरहरूलाई त त्यो जर्नी नै कन्फ्युजन छ, त्यो कहाँबाट सुरु गर्ने, कोसँग चाहिँ एडभाइस लिने भन्ने कुरामै कन्फ्युजन छ। म एउटा जस्तै अस्टरमा घर किन्न चाहन्छु अथवा सिडनीको कुनै पार्टिकुलर एरियामा घर किन्न चाहन्छु भन्ने कुरामा चाहिँ के कुराले ड्राइभ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ भने चाहिँ तपाईँको आफ्नो पर्सनल सिनारियो, तपाईँलाई चाहिँ त्यो एरिया सुइटेबल छ छैन, तपाईँलाई त्यो एरियामा गएर बस्दाखेरि चाहिँ आफूलाई भोलि कन्भिनियन्ट छ कि छैन, होइन, आफ्नो बजेट त्यो अनुसारको बजेट त्यहाँ हामीले त्यो बजेटमा घर किन्न सकिन्छ सकिँदैन, अथवा भोलि गएर आफ्नो कामबाट नजिक पर्छ पर्दैन, विभिन्न कुराले पाइक पर्ने कुराहरू हुनसक्छ, अथवा मलाई त्यो ठाउँै मलाई सुइटेबल नहुन सक्छ, होइन, अथवा मलाई चाहिँ म हस्बेन्ड एन्ड वाइफ मात्रै दुईजना छु, मलाई अहिले 4-5 बेडरुमको घर एकदमै सिडनीबाट टाढा गएर, होइन, तपाईँको चाहिँ half an hour, 1 hour, 2 hours ड्राइभमा गएर चाहिँ म गएर त्यहाँ बस्दाखेरि मेरो एभ्रिडे लाइफस्टाइलमा जुन इम्प्याक्ट गर्छ त्यो मलाई अहिले आवश्यक छैन भने why not, होइन। त्यो यस्ता कुराहरूमा अलिकति हामीले रिसर्च नगरिकन प्रायः हामीले देखेको ट्रेन्ड चाहिँ कस्तो छ नि, म अब फर्स्ट होम बायर हो, मलाई घर किन्नु छ भने अथवा मलाई अपार्टमेन्ट अब जुन किसिमको मैले प्रोपर्टी किन्दैछु त्यो प्रोपर्टी किन म किन्दैछु, मलाई त्यो प्रोपर्टी किन सुइटेबल छ छैन, होइन, अथवा त्यो प्रोपर्टी मेरो बजेट, मेरो लाइफस्टाइल, होइन, मेरो आगामी जुन प्लानहरू छ त्यसको लागि त्यो प्रोपर्टी म्याच हुन्छ हुँदैन, होइन। लोकेसनका कुराहरू आउँछन्, प्रोपर्टीका कुरा आउँछन्, कसैलाई चाहिँ अब 4 बेडरुम चाहिरहेको हुन्छ, होइन, हामी गएर 2 बेडरुम 3 बेडरुममा जाँदाखेरि चाहिँ फेरि अर्को 1 वर्ष 1.5 वर्षपछि फेरि त्यो बेचेर फेरि अर्को किन्दाखेरि चाहिँ त्यो ट्रान्जेक्सन कस्टहरू धेरै हाई पर्दाखेरि मान्छेले, मैले देखेको चाहिँ अहिले नर्मली फर्स्ट होम किन्दाखेरि चाहिँ त्यो अलिकति त्यो बारेमा अलिकति रिसर्च र वर्कआउट नहुँदाखेरि चाहिँ मान्छेले किनेको 1-2 वर्षमा फेरि बेच्ने फेरि अर्को किन्ने, होइन, त्यसले गर्दाखेरि जुन ट्रान्जेक्सन कस्ट पनि जुन मान्छेले बेहोरिरहेको छ, होइन, त्यो कुरामा चाहिँ I think अलिकति क्लियर भएर क्या, सो जुन तपाईँले घर किन्ने प्लान गर्दाखेरि एटलिस्ट हामीले प्रोपर्टी किन्ने कुरा गर्दाखेरि 4-5 वर्षको लागि सुहाउँदो एटलिस्ट पनि होस् भन्ने हामी हिसाबले चाहिँ तयारी गर्नुपर्छ भन्ने लाग्छ। अब जस्तै बिल्डिङकै कुरामा दाइसँग म अलिकति जोड्न चाहेँ।
हजुर।
बिल्डिङमा पनि के छ भने बिल्डर कुन चुज गर्ने भन्ने कुरामा पनि पहिला चाहिँ अब धेरै अहिले त नेपाली बिल्डरहरू नै अहिले हामी सिडनीमै पनि धेरै नै भइसक्नु भएको छ, होइन, राम्रो राम्रो बिल्डर हुन्छ। अहिले अलिकति सजिलो चाहिँ हामीले के लाग्छ भने अहिले हामीसँग त्यो इन्फर्मेसन चाहिँ तपाईँसँग अथवा अरू नेपाली बिल्डरहरू अथवा यहीँको लोकल बिल्डरहरूसँग नि कुरा गर्दाखेरि जुन इन्फर्मेसन अहिले चाहिँ प्रायः क्लाइन्टलाई अलिकति धेरै छ, जुन कुरा हाम्रो पालातिर अलिक कम थियो। त्यो बेलामा चाहिँ कस्तो थियो भने घर बनाउने जर्नीमा जग्गा किनेर घर बनाउने अथवा पुरानै घर पनि डिमोलिस गरेर नयाँ बनाउने कुरामा चाहिँ त्यति धेरै हामीलाई इन्फर्मेसन थिएन क्या, होइन। अब अहिले चाहिँ अब यो इन्डस्ट्रीमा धेरै नेपालीहरू हुनुहुन्छ, यो इन्डस्ट्रीमा धेरै इन्फर्मेसन हामीसँग अलरेडी हामीले त्यो काममा त्यो इन्डस्ट्रीमा काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ त्यो एज अ क्लाइन्टहरूको लागि पनि त्यो एकदम बेनिफिट चाहिँ मलाई लाग्छ।
अब स्पेसली चाहिँ यो फर्स्ट होम बायरको नै बढी कन्सर्न हुन्छ। फर्स्ट होम बायरको कन्सर्नमा चाहिँ हामी अस्ट्रेलियामा जब घर किन्ने, घर बनाउने अथवा जग्गा किन्ने सिनेरियोमा जुन स्टेजमा हामी पुगिसकेका हुन्छौँ, केही न केही हिसाबले यहाँको लोकल एक्सपिरियन्स भइसकेको हुन्छ कि मान्छे, होइन?
Right,
Right man in right place. त्यो फर्स्ट होम बायर अथवा फर्स्ट होम बायरले चाहिँ आफूले आफूलाई के सोच्नु भएन भने अहिलेको मार्केटमा, किनभने हामी त धेरै मान्छे इन्डस्ट्रीमा आइसकेका छौँ, होइन? अब ल्यान्ड सेलेक्सनको बारेमा अथवा रियल इस्टेटको बारेमा दाइले अझ बेटर भन्नुहुन्छ होला, तर मैले जोड्न खोजेको कुरा चाहिँ कहाँनिर भन्दाखेरि अहिले आएर उसले आफूले आफूलाई म फर्स्ट होम बायर हो, मलाई केही पनि थाहा छैन भनेर सुरुवात गर्यो भने चाहिँ he will always be in confusion. मैले सोचेको चाहिँ, मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि दुईवटा एस्पेक्ट छ यहाँनिर। एउटा एक्जिस्टिङ प्रपर्टी किन्ने कि होइन, एउटा नयाँ बनाउने होइन। अब म फर्स्ट प्रपर्टी नै मैले सोचेको जस्तो घर बरु ठिक्क खालको मेरो बजेटमा बनाउँछु भन्ने हो भने एउटा चेकलिस्ट बनाउनु पऱ्यो आफूले आफूलाई कि। अब म पुरानो घर किन्ने हो भन्ने बित्तिकै त्यो बिल्डरसँग रिलेटेड कुरा केही पनि भएन। They have to come to the real estate agent, right real estate agent, होइन? अब त्यो रियल इस्टेट एजेन्टसँग आउँदाखेरि पनि उहाँहरूलाई अलिकति थोरै रिसर्च गर्नु पऱ्यो, कसले राइट एडभाइस गर्न सक्छ, होइन? अब कतिपय कन्टेक्स्टमा रियल इस्टेट एजेन्ट आफैले पनि त्यो मान्छेलाई कन्फ्युज गराइदिरहेको हुन्छ कि उसँग भएको प्रडक्ट जे छ त्यो बेच्ने हिसाबले उसलाई कन्फ्युजमा राखिदिन्छ। त्यही भएर इनिसियल रिसर्च चाहिँ it's very important, होइन? भनेपछि एउटा पार्ट त सक्यो नि त उसको, एउटा टिक बक्स गर्ने कुरा हो, एक्जिस्टिङ न्यू बिल्ड एउटा पार्ट सक्यो। अब उसले एक्जिस्टिङ प्रपर्टी गयो भने उसले बिल्डरसँग रिलेटेड कुराहरू त्यहाँ केही पनि कुरै बुझ्नु परेन, काम सकिहाल्यो। तर अब होइन, म चाहिँ मेरो तरिकाको जान्छु, घर बनाउँछु भन्यो भने उसले आफूलाई दुई तिनवटा कुरामा क्याटेगोराइज गर्नु पऱ्यो। म अहिले बसिरहेको ठाउँबाट कति टाढासम्म जाँदा हुन्छ, होइन त? कति टाढासम्म जाँदा हुन्छ, मैले खोजिरहेको कति स्क्वायर मिटरको जग्गा हो, त्यो जग्गाको त्यहाँको नर्मल अहिलेको मार्केट रेट के छ, होइन? अनि त्यसपछि बल्ल सुरुको स्टेजमा त्यसपछि रियल इस्टेटसँग आउनु पऱ्यो कि। अनि उसँग के थाहा हुने भने मलाई यति स्क्वायर मिटरको जग्गा चाहिएको छ, अनि उसले आफ्नो प्राइस रेन्ज पनि थाहा हुन्छ उसलाई। भनेपछि जब दाईहरूसँग आउनुहुन्छ, अब दाईहरूले चाहिँ त्यसलाई फेसिलिटेट गर्नु पऱ्यो, होइन दाइ? अब दाइ त्यसलाई
अब यसमा चाहिँ कस्तो छ भन्नु होला भने मेरो आफ्नै अनुभव भन्नुहुन्छ भने कोही मान्छे विशेष गरी हाम्रो कम्युनिटीको मान्छेहरूकै चर्चा भएको कारणले गर्दा जो फर्स्ट होम बायर कतिसम्म आउनुहुन्छ भने अबर्नमा अपार्टमेन्ट खोज्न आउनुभएको एकजना क्लाइन्ट उहाँ गएर लेपिङटनमा चाहिँ हाउस एन्ड ल्यान्ड हेर्न जानुहुन्छ। अबर्नमा जब आफूलाई एउटा रिसर्च गरेर आउनुभएको त्यहाँ गएर यति धेरै कन्फ्युजन क्रिएट हुन्छ कि, किनभने त्यो कन्फ्युजन क्रिएट के कारणले हुन्छ त भन्दा he doesn't have any research pre ब्याकमा रिसर्च नभएको कारण त्यहाँबाट आएकोलाई होइन, त्यहाँबाट लेपिङटनमा चाहिँ यसको क्यापिटल गेन राम्रो हुन्छ, त्यस कारण तपाईँ लेपिङटनमा जानुहोस् भनेर लिएर गएर भोलिपल्ट लेपिङटनमा जानुहुन्छ। अनि लेपिङटनमा गइसकेपछि उहाँले हेर्नुहुन्छ, अनि त्यहाँ अर्कोसँग भेट्दाखेरि अर्कोले कुरा गर्छ, अनि उहाँ आएर बक्स हिलमा चाहिँ ल म त बक्स हिलमा चाहिँ ल्यान्डमा डिपोजिट गरेर आउनुहुन्छ उहाँले। अब यो खालको हाम्रो क्लाइन्टको अथवा नेपाली कम्युनिटीमा आएको फर्स्ट होम बायरहरू स्पेसली यति धेरै कन्फ्युजनमा हुनुहुन्छ कि त्यो उहाँलाई के किन्दाखेरि ठिक हुने हो भन्ने कुरा नहुनुको पछाडि के भने उहाँले पर्दा पछाडि जुन गर्नुपर्ने एक्सर्साइज जुन हो त्यो एक्सर्साइजमा उहाँहरूको एकदम ल्याक देखिन्छ। र अझै म त अचम्म कहिले कहिले के अचम्म लाग्छ भने मिलियन डलरको प्रोजेक्ट 30औँ वर्षको लागि लोन लिएर कुरा जाँदै हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो अनुकूलले फुर्सदको समयमा मलाई चाहिँ त्यो घर देखाइदिएन अथवा हेर्न पाए हुन्थ्यो भन्ने दृष्टिकोणबाट जुन आउनुहुन्छ त्यो चाहिँ एकदम कच्चा खालको सोचबाट आइयो। त्यस कारणले गर्दा अहिले धेरै हाम्रै कम्युनिटीमा चाहे बिल्डर, चाहे रियल इस्टेट, चाहे मोर्गेज, चाहे फाइनेन्स, धेरै सेक्टरमा मान्छेहरू आइसकेका छन्। एटलिस्ट पनि अलिकति समय दिएर रिसर्च गरेर अनि मेरो टार्गेट यो हो है भनेर आफूलाई डिफाइन गरियो भने बल्ल तपाईँले भन्नुभएको जस्तो म चाहिँ पुरानोमा एक्जिस्टिङमा जाने कि नयाँमा जाने भनेर बल्ल त्यहाँ आइन्छ। तर त्यो पछाडि नै गर्नुपर्ने एक्सर्साइजमा हाम्रो ल्याक छ।
फेरि त्यो त कुनै रकेट साइन्स पनि होइन नि, होइन? जस्तो भने मतलब म भनौँ न, अब मलाई ब्ल्याकटाउन एरिया मनपर्छ अथवा मलाई कासल हिल एरिया मनपर्छ भन्ने कुरा त डिफ्रेन्ट फ्याक्टरले इन्फ्लुएन्स गर्ने हो नि त। मेरो कामबाट के कुन नजिक छ, मेरो बच्चाको स्कुल, मान्छेले फोकस गर्ने दुई तिनवटा कुरा त हो नि, बच्चाको स्कुलिङको कुरा, कामको कुरा, आफ्नो हस्बेन्ड एन्ड वाइफको कामको कुरा, फ्याक्टर त यही हो। अनि सानो एउटा आफ्नो चिने जानेको कम्युनिटी, होइन? यही तिनवटा फ्याक्टरलाई चाहिँ गरेर त अनि आफ्नो बजेट गरेपछि त ल म यो गर्छु भनेपछि त फर्स्ट होम बायरको वास्तवमा बढी कन्फ्युजन चाहिँ म के गर्ने भन्ने कुराले नै उहाँहरू कन्फ्युज भएर आउनुहुन्छ।
अहिले एउटा हामीले देखिरहेको चाहिँ यो वर्ष मैले धेरै एउटा यो भोगिरहेको हाम्रो एभ्रिडे कन्भर्सेसनमा चाहिँ के छ भने अब फर्स्ट होम बायरलाई पनि एउटा के छ भने जस्तै सुरुमा अब पहिलो घर किन्दै हुनुहुन्छ, सकेसम्म थोरै लोन लिउँ भन्ने नै हुन्छ, होइन? लोनको भारी जति कम लियो त्यो त्यति सजिलो हुन्छ भन्ने कुरा चाहिँ हामीले पनि यो कन्भर्सेसनमा प्रायः कुरा नै गरिरहेको हुन्छ। र अहिले चाहिँ के छ भन्दा यो जस्तै सिडनीको केसमा हेर्ने हो भने अब सिडनीमा 9 लाखसम्मको घर किन्दाखेरि 5% डिपोजिटमा घर किन्न मिल्छ, होइन? अनि त्यस्तै 8 लाख डलरसम्मको घर किन्दाखेरि चाहिँ स्ट्याम्प ड्युटी नै तिर्नु पर्दैन है। अब लिटरली तपाईँले अहिले 8 लाख डलरको कुनै एउटा प्रपर्टी किन्दै हुनुहुन्छ भने एज अ बायरसँग चाहिँ, फर्स्ट होम बायरसँग चाहिँ जम्मा 5% भने चाहिँ लगभग 40,000 जति त्यसमा डिपोजिटको लागि चाहिने भयो। अर्को कन्भेन्सिङ कस्टहरू अर्को 1-2 थाउजन्ड हामीले एड गर्दाखेरि लगभग 42,000मा ऱ्यापअप हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ धेरै अहिले फर्स्ट होम बायरलाई चाहिँ सजिलो, होइन? विभिन्न इन्सेन्टिभ्सहरू छ, ब्याङ्कहरूले पनि त्यस्तै त्यो 10% डिपोजिटमा विभिन्न प्रोफेसनमा एड गरिरहेको छ, होइन? अनि यो स्पेसली यो फर्स्ट होम ग्यारेन्टी स्किमले गर्दाखेरि चाहिँ धेरै बायर्सहरूलाई चाहिँ सकेसम्म त्यो 9 लाख डलरको क्यापमा चाहिँ घर किन्न खोज्नुहुन्छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले कस्तो देखिरहेको छ भने सिडनीमा चाहिँ त्यो 9 लाख डलरसम्मको घर किन्नको लागि त्यो खोज्दै गर्दाखेरि चाहिँ त्यो भनेको एरियामा, आफूलाई त्यो मनपर्ने एरियामा अथवा आफूलाई चिजोबुझो प्रोपर्टी नपाइरहेको अवस्था छ कि, होइन?
त्यो निरञ्जनजी, अर्को यसमा मैले सानो थप्न चाहेको कुरा के हो भने, 9 लाख ब्राकेटभित्रको मेरो लोन क्यापेसिटी छ भनेपछि तपाईँ 1.5 मिलियन डिस्प्ले होम हेर्न जानुभयो भने it will make you more confuse.
Oh, right. त्यो हो है।
त्यहाँनिर प्रब्लम त्यहाँनिर हो। 900,000 तपाईँको बजेट क्यापेसिटी छ, म धेरै कुरामा सेभिङ गर्न चाहन्छु भन्यो भने त्यो मान्छे अनि त्यसपछि फुर्सद पाएँ म भनेर, किनभने मान्छेको जहिले पनि एक्सपेक्टेसन चाहिँ हायर एन्ड हुन्छ कि, भन्नु भएन। म जहिले पनि मान्छेलाई के भन्छु भने न्यू बिल्ड होस् अथवा नकडाउन रिबिल्ड होस् भन्यो भने मैले चाहिँ दिपेनजी, I want to make 36 square house अथवा 350 स्क्वायर मिटर हाउस अथवा 340 स्क्वायर मिटर हाउस भने म उहाँहरूलाई जहिले पनि के एडभाइस गर्नु, 20 स्क्वायर मिटर लेसबाट सुरु गर्नुहोस्। होइन त?
हजुर।
तपाईँले 20 स्क्वायर मिटर लेसबाट सुरु गर्नुभयो भने केही कुरा सानो भयो भने अनि बल्ल तपाईँले भनेको टार्गेटमा पुग्नुभयो। तर सुरुवातै तपाईँले भनेको एरियाबाट गर्नुभयो भने त you will never be satisfied, होइन? भनेपछि तब हामीले बुझ्नुपर्ने, स्पेसल बुझ्नुपर्ने, हुन त म रियल इस्टेट एक्सपर्ट होइन, तर मैले as a first home buyer म आएँ मार्केटमा भने मैले पहिला सुरु आफूलाई डिफाइन गर्नु पऱ्यो। मार्केट के छ त? सर र तपाईँले हेर्नुभयो, realestate.comमा गरेर हेर्नुभयो भने पनि, होइन, 200-300 स्क्वायर मिटर जग्गालाई कति पर्छ, 400 स्क्वायर मिटर जग्गामा बनेको घर कति पर्छ भन्ने बित्तिकै तपाईँको बजेटबाट तपाईँ आउने अपार्टमेन्टमा कि घरमा पनि ती छुट्टिहाल्छ कि। धेरै एक्सपर्टसँग सल्लाह गर्नु पर्दैन वास्तवमा। तपाईँले हेर्नुहुन्छ, तपाईँसँग बरोइङ क्यापेसिटी तपाईँसँग उहाँहरूले भन्नुहुन्छ 9 लाख रुपियाँमा म चाहिँ स्टिक हुन्छु भन्नुहुन्छ, अनि रियल इस्टेट कहाँ जानुहुन्छ, त्यो 9 लाख रुपियाँबाट सुरु गर्नुहुन्छ, अनि रियल इस्टेटले फेरि 1.5 मिलियनसम्म देखाउँदा पनि उहाँहरू हेरिरहनुहुन्छ। भनेपछि त they are wasting the time. अनि मान्छे के हुन्छ भने हामी त बर्बाद भयो, कन्फ्युजन भयो एकदमै, हामी त एकदम कन्फ्युज भयो। अब तपाईँ, म यो काठको कुर्सीमा यहाँ बसिरहेको छु, अब लेदरको सोफा हेऱ्यो भने कन्फ्युज हुँदैन, मलाई मन त लेदरै पर्छ नि।
डेफिनेटली।
होइन? तर मेरो अहिलेको निड के हो, मेरो अहिलेको नेसेसिटी के हो भन्ने कुरा चाहिँ डिफाइन गर्नुपर्छ।
हो, यहीँनिर चाहिँ यो अघि निरञ्जन भाइले भन्नुभएको जस्तो एउटा कुरो के हुनु पर्यो भने, यदि फर्स्ट होम बायर, म फर्स्ट होम बायरको ग्रान्ट लिन्छु, म फर्स्ट होम बायरमा जान्छु भन्ने हो भने उसले के सोच्नु पर्यो भन्दा मेरो सिलिङ भनेको 9 लाखसम्म मात्रै हुन्छ है भन्ने कुरा पहिला कुरो आफूलाई डिफाइन गरिसकेपछि त्यो मान्छेको अब टार्गेट के हुनु पर्यो भने घर हेर्न जाने होइन। किनभने सिडनीमा घर आउँदैन भन्ने थाहा भइसकेपछि अब फेरि घर हेर्न गयो भने he get more confuse. तपाईँले भन्नुभएको जस्तो आफ्नो अवस्था नहेरिकन गइयो भने अर्काको देखेर दौडेर हुन्न। त्यसको त के हो त भन्दा अब उसले रेन्टमा बसिराखेको हुन्छ, रेन्ट रिप्लेसमेन्ट हो। अब उसले हेर्ने भनेको रेन्ट रिप्लेसमेन्ट मात्रै हेर्नुपर्छ के। अनि बल्ल त्यसपछि उसले के हो किन्ने भन्ने कुरा बल्ल डिफाइन हुन्छ के। यहाँ त हाम्रो के भने हाम्रो बजेट एउटा छ, गर्नुपर्ने एउटा छ, अनि हामी जान्छौँ अर्कैतिर, अनि त्यो यो सब मिक्स म्याक्स भएको
अब एउटा गर्नु पऱ्यो पूर्ण दाई, निरञ्जनजी, हामी सबैजना अब भनौँ न हामी इन्डस्ट्रीको चाहिँ इन्डस्ट्रीमा छौँ, हामी आफ्नो विषयवस्तुको हिसाबले केही पर्टिकुलर कुरामा एक्सपर्टिज भन्छौँ। एक्सपर्टको डेफिनेसन चाहिँ मैले जहिले पनि केही कुरामा विज्ञता भएको मान्छेलाई मात्रै मैले एक्सपर्ट भन्छु।
एक्सपर्ट भन्दा नि म चाहिँ बुझेको छु।
बुझेको छु मात्रै।
अलिकति बुझेको छु।
हामी चाहिँ इन्डस्ट्री प्र्याक्टिसमा छौँ हामीहरू, होइन?
एक्ज्याक्टली।
होइन, इन्डस्ट्री प्र्याक्टिसमा छौँ हामी, होइन? अब म बिल्डिङको एक्सपर्ट भनेर म बिल्डिङको एक्सपर्ट होइन, किनभने मेरो पेसाले म सिभिल इन्जिनियर, मास्टर्स मैले जियोटेकमा गरेको, होइन? अब अहिले म बिल्डिङ इन्डस्ट्रीमा काम गर्दैछु। तर मैले के कुराको सल्लाह चाहिँ गर्न सक्छु भने मैले चाहिँ जेनेरिक आउने प्रब्लमबाट मान्छेहरूलाई बाहिर चाहिँ निकाल्न सक्छु। अब मैले अहिले यसो देखेको कुराहरू अहिले झ्याट्ट मनमा पनि आइरह्यो, यो कन्भर्सेसन पनि सुरु गरिहाल्नुभयो तपाईँले, एउटा प्रोग्राम पनि सुरु गर्नुभयो, वाइ नट, होइन? भनौँ न हामीले 100 मान्छेलाई नभए पनि 10 जना मान्छेलाई बेनिफिट गर्न सक्ने हिसाबमा एउटा चेकलिस्ट चाहिँ बनाइदिनुपर्छ कि जस्तो लाग्यो कि मलाई। It's very simple, होइन? जुन अहिले चेकलिस्ट हामीले कुरा गऱ्यौँ, एउटा मान्छेले भनौँ न फर्स्ट होम बायर अथवा न्यू होम किन्ने मान्छे, होइन, त्यो मान्छेहरूले बेसिकली के के कुरामा ध्यान दिनुपर्छ भने एउटा सानो चेकलिस्ट चाहिँ हामीले एउटा बनाउन सकिने जस्तो मैले देख्छु अहिले, होइन? अब त्यसमा म मेरो तर्फबाट अलिकति थोरै इनपुट दिन्छु मेरो आफ्नो इन्डस्ट्रीबाट, अनि त्यसमा दाइले अलिकति रिभ्यू गरिदिनुहोस् र त्यो चेकलिस्टलाई चाहिँ तपाईँको यही प्रोग्रामको माध्यमबाट हामीले एउटा जेनरलाइज गरिदिउँ, जस्ट एज जेनेरिक इन्फर्मेसन, किनभने अब अहिले फेरि कतिपय कुराहरू मलाई कस्तो लाग्छ भन्दाखेरि यो कप यसरी उचाल्ने कुरा त उचालियो र न सजिलो देखियो, होइन? कतिलाई त यो कसरी उचाल्ने भन्ने थाहा भएन भने पनि त धेरै कुरा गरेको पनि काम भएन, होइन? भन्दाखेरि म थोरै एक्सर्साइज म मेरो तर्फबाट गर्छु, मेरो आफ्नो भएको ज्ञान प्रयोग गरेर एउटा चेकलिस्ट म बनाउँछु, त्यसमा थोरै तपाईँको इनपुट हालिदिनुहोस्, थोरै दाइको इनपुट हालिदिनुहोस्, हामी आफ्नो तर्फबाट भनौँ यो कार्यक्रमको त तपाईँहरूले सुरुवात गरिसक्नु भएको छ भन्दाखेरि अब एउटा सर्टन टाइम फ्रेम, एक अब भेरी क्लोज क्रिसमस पनि आउनु लाग्छ, एउटा एक्सेल स्प्रेडसिटमा चेकलिस्ट बनाएर चाहिँ एउटा जेनेरिक इन्फर्मेसनको हिसाबमा तपाईँको वेबसाइटमा होस्, दाइको वेबसाइटमा होस्, मेरो वेबसाइटमा होस्, पब्लिकलाई जसलाई पनि एक्सेस हुने गरेर अनि not necessary कि उहाँहरूले तपाईँसँग लोनै गर्नुपर्छ भन्ने पनि भएन, उहाँसँग किन्नै पर्छ भन्ने पनि भएन, मसँग बनाउनै पर्छ भन्ने पनि भएन।
ब्लगको रूपमा।
एउटा हाम्रोमा एउटा साइनेस के छ भन्नु होला भने म अहिले यही तपाईँको यो प्रोग्रामको माध्यमबाट भन्न के चाहन्छु भन्दाखेरि साइनेस मान्छेलाई के छ भने म एज अ बिल्डर ऱ्यान्डमली उहाँले मलाई फोन गर्नुभयो भने मैले जानेको इन्फर्मेसन उहाँलाई दिन्छु, हो। उहाँले मसँग घर बनाउनु भएन भने पनि that's not end of the world के। उहाँ मसँग के पनि टच हुन सक्नुहुन्छ, होइन? उहाँले अर्को मान्छेलाई पनि ल है फलान दाइसँग मेरो कुरा भएको थियो, फलानजीसँग मेरो कुरा भएको थियो, फलानसँग मेरो कुरा भएको थियो, एकचोटि कुरा बुझ्नुहोस् भन्न सक्नुहुन्छ, होइन? भन्दाखेरि यो चाहिँ एउटा साइक्लिक अर्डर हो के। यहाँ एउटा मान्छेले एउटा मान्छेलाई बिजनेस दिएन भन्दैमा, एउटा मान्छेले अर्को मान्छेलाई बिजनेस गरेन भन्दैमा हामी बोलचालै बन्द गर्नुपर्ने, चिनजानै नहुनुपर्ने भन्ने चाहिँ एकदमै हुँदैन। र फिल फ्री, होइन, हामी अब इन्डस्ट्रीमा छौँ, हो, डेफिनेटली यो प्रफिट
यो दाइले भनेको कुरा एकदम मलाई अहिले लागेको कुरा चाहिँ, जस्तै म आफै पनि यो पेसामा हुँदै गर्दाखेरि मैले जहिले पनि त्यो डलर भ्यालुलाई चाहिँ कहिले पनि काउन्ट गर्दिनँ क्या। जस्तै तपाईँ मलाई होम लोनको लागि सम्पर्क गर्नुभयो, होइन, अनि अब मैले तपाईँले मसँग लोनको बारेमा नै प्रिटी मच कुरा गर्नुहुन्छ, प्रोपर्टीको बारेमा हामी छलफल गर्छौँ, एसेसमेन्ट गर्छौँ, बरोइङ क्यापेसिटी चेक गर्छौँ र भ्यालुएसनदेखि लिएर सबै हामी यो प्रोसेसमा इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ मैले जहिले पनि त्यो तपाईँ म कहाँ लोन गर्नु र कन्भर्ट हुन्छ र मलाई त्यहाँबाट पैसा आउँछ मात्रै भनेर म तपाईँसँग मेरो कन्भर्सेसन हुँदैन दाइ।
हुँदैन।
होइन? म एकदम एकदम म यो फ्याक्टमा मैले धेरै हाम्रो क्लाइन्टसँग कुरा गरेर हुन्छ। सर्भिस तपाईँले जहाँसम्म लिनुभयो नि हुन्छ, तपाईँलाई चित्त जहाँ बुझ्छ, होइन, जहाँ तपाईँ कम्फर्ट महसुस गर्नुहुन्छ, जहाँ तपाईँलाई चाहिँ त्यो फ्लेक्सिबल आफूले फिल गर्नुहुन्छ। र फेरि यो कस्तो भने फाइनेन्स इन्डस्ट्रीमा चाहिँ तपाईँलाई त्यो एकदमै कम्फर्ट चाहिँ त्यो फिल हुनुपर्छ क्या। जस्तो तपाईँले दिएको डाटाहरू, प्राइभेसीका कुराहरू आउँछन् त्यहाँ, होइन? कतिपय एकदमै इन्फर्मेसनहरू, क्रिटिकल इन्फर्मेसनहरू पनि उहाँहरूले सेयर गर्नुपर्ने अवस्था हुन्छ, होइन? कहिलेकाहीँ चाहिँ फ्यामिलीका कुराहरू आउँछ, होइन? अनि त्यो तपाईँलाई त्यो कम्फर्ट जोनमा बसेर तपाईँले कुरा गर्न सक्ने लेभल चाहिँ हामीले बनाउँछौँ। र तपाईँको त्यो डाटाहरूलाई, होइन, तपाईँको त्यो प्राइभेसीलाई चाहिँ एकदमै हामीले फोकस गरिरहेको हुन्छ। र जहिले पनि हामीले यो बिजनेसमा I think अलिकति हामी चाहिँ के छ भने डलर भ्यालुलाई मात्रै हेर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने, उयो अहिले हामीले कुरा गरे जस्तै, अहिले तपाईँको चाहिँ एउटा घर बेच्ने अथवा तपाईँले एउटा बिल्डिङ बनाउने, होइन, त्यसले चाहिँ तपाईँको ओभरअल फ्युचर ग्रोथलाई चाहिँ हेल्प गर्दैन। र हामीले अहिले देखिरहेको लास्ट, म यो इन्डस्ट्रीमा 7-8 वर्षदेखि हुँदै गर्दाखेरि चाहिँ हाम्रो एकदमै वान अफ the success भनौँ न, यहाँसम्म हामीलाई यो जर्नीसम्म आउनको लागि सबैभन्दा हेल्प गरेको पोइन्ट चाहिँ हाम्रो सबै एक्जिस्टिङ क्लाइन्टहरू नै हो। अहिले हामी जति पनि यो डिजिटल मिडियमको कुरा गर्छौँ, टिकटक, भिडियो सिडियो, मार्केटिङ, जति पनि कुराहरू गर्छौँ, यो भनेर चाहिँ हामीले जहिले पनि आउट अफ the box नै सोचिरहेको पहिलेदेखि, होइन? किनभने हामीले चाहिँ जो एक्जिस्टिङ क्लाइन्टहरू हुन्छ, उहाँहरूलाई हामीले राम्रो सर्भिस दिन सकिएन, होइन, अथवा उहाँलाई हामीले चाहिँ उहाँको जुन डिजायरलाई हामीले मिट गर्न सकिएन, होइन, त्यो भने चाहिँ हामीले त्यसले गर्दा अटोमेटिक त्यो ब्याड मार्केटिङ हुन्छ क्या। त्यही भएर मैले जो जो हामी क्लाइन्टहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ बेस्ट हामीले के गर्न सकिन्छ, त्यही भएर हामीले अहिले सर्भिस लेभल नै हाम्रो 7 डेज बनाइरहेको कारण चाहिँ अब त्यसमा अलिकति फ्लेक्सिबल होस्, होइन, कतिपय चाहिँ मन्डे टु फ्राइडे काम गर्नुहुन्छ, उहाँलाई चाहिँ स्याटरडे सन्डे अथवा इभन आफ्टर आवर्सको कुरा गर्नुपर्ने अवस्था आउँछ। त्यो कारणले गर्दाखेरि हामीले सर्भिस नै 7 AM to 7 PM, 7 days service भनेर हामीले राखेका छौँ र हामीले त्यो अनुसार नै हाम्रो टिम मेम्बर्सहरू पनि त्यही अनुसार नै गरेका छौँ। सिडनीमा हामीले चाहिँ स्पेसली घर यो प्रपर्टी किन्ने कुरा गर्दाखेरि एउटा वर्ग चाहिँ जो चाहिँ अपार्टमेन्ट, टाउन हाउस, भिल्ला, यो स्ट्राटा रिलेटेड अपार्टमेन्ट प्रपर्टीहरूमा जाने एउटा सर्टेन वर्ग छ भनौँ न, होइन। अझ दोस्रो चाहिँ हामीले देखेको चाहिँ पुरानो घर किन्ने अथवा ठुलो ल्यान्ड भएको पुरानै भए पनि अलिकति त्यो हिसाबको प्रपर्टी किन्ने, एक्जिस्टिङ प्रपर्टीहरू किन्नेमा हुनुहुन्छ। र कोहीलाई चाहिँ फेरि यो जग्गा किनेर घर बनाउने, होइन, त्यो चाहिँ फेरि अहिले चाहिँ पछिल्लो समय हामीले अहिले धेरै नै देखिरहेको छौँ। जग्गा किन्ने घर बनाउने ट्रेन्ड चाहिँ नयाँ घरमा अथवा नयाँ ठाउँमा नयाँ सबर्बमा जाने एउटा ट्रेन्ड पनि छ। दाइको पोइन्ट अफ भ्यूबाट जुन सिडनीमा तपाईँले अब यो प्रपर्टी मार्केटमा जसरी देखिरहनु भएको छ, होइन, यो अपार्टमेन्टको मार्केट अथवा यो एक्जिस्टिङ हाउसको अथवा यो हामीले कुरा गर्दै गरेको यो ल्यान्ड एन्ड हाउसमा, होइन, मार्केट कतातिर डेभिएट भइरहेको जस्तो लाग्छ दाइ तपाईँलाई?
अब यस्तो हो, यो खास गरी हाम्रो क्लाइन्टको बेसिक कुरा के हो भन्ने कुरा पहिला फाइनलाइज हुनु पर्यो। अपार्टमेन्ट खोज्ने क्लाइन्ट जब घर खोज्न जान्छ भने There is some confusion. किन भन्दा अपार्टमेन्ट किन्ने उद्देश्य र घर किन्ने उद्देश्यको बिचमा धेरै डिफरेन्स हुन्छ। खास गरी यो कुरा चाहिँ हामीको बिचमा चाहिँ त्यसलाई बोरोइङ क्यापासिटी जस्तो
दाइ, हजुरहरूसँग पहिला सुरुमै जुन अहिले हजुरले अपार्टमेन्टको घरको कुरा गर्नुभयो नि, क्लाइन्टले दाइलाई एप्रोच गर्दाखेरि फर्स्टमा मेरो रिक्वायरमेन्ट चाहिँ म अपार्टमेन्ट किन्छु अथवा घर जग्गा किन्छु, ल्यान्ड होम प्याकेज किन्छु भन्ने हिसाबले एप्रोच गरे हुन्छ कि मसँग बजेट यति छ, के सुइटेबल हुन्छ भने कसरी के एप्रोचले एप्रोच गरेको हुन्छ? र दाइहरूले चाहिँ भनौँ न डाइरेक्ट गर्दाखेरि as a client, first home buyer होस्, सेकेन्ड होम बायर होस्, म एज if client भनौँ न, मैले दाइलाई एप्रोच गरेँ भने चाहिँ के किसिमले एप्रोच गरेँ भने चाहिँ दाइहरूलाई चाहिँ एडभाइस गर्न सजिलो हुन्छ?
हामीसँग एप्रोच गर्दा उहाँहरूले चाहिँ स्पेसिफिक भएर आउनुभयो भने, अलिकति रिसर्च गरेर आउनुभयो भने, जस्तो सपोज मानौँ उहाँ एटलिस्ट पनि प्राइमेरी रूपमा लोन प्री अप्रुभल लिएर आउनुभएको क्लाइन्ट हुनुभयो भने उहाँ अलिकति गाइडेड हुनुहुन्छ। त्यो एउटा लेभलको प्रपर्टी इन्डस्ट्रीसँग रिलेटेड मान्छेसँग भेटेर आउनुभएको भन्ने थाहा हुन्छ।
प्राइस क्यापिङ, प्राइस
प्राइस उसको के हो, कति बजेट हो भन्ने कुरा उसको फाइनल भइसकेको हुन्छ। त्यो प्राइस अन्तर्गत। तर हाम्रो समस्या के छ भने उहाँलाई चाहिँ फाइनेन्सले चाहिँ एकदम 900K भन्दा माथि जान सक्नुहुन्न तपाईँ विभिन्न कारणले भनेर बताएको हुन्छ। अनि उहाँ गएर चाहिँ 900को चाहिँ घर चाहियो भन्दै आउनुहुन्छ। अनि हामी 900को घर तपाईँ टाउन हाउस एकदम म्याक्सिमम गए डुप्लेक्समा जान सक्नुहुन्छ, त्योभन्दा माथि जान सक्नुहुन्न भनेपछि अनि होइन म त घर किनेर बनाउनु पर्यो भनेर भन्नुहुन्छ। जब जुन कुराको उहाँको पोसिबिलिटी हुन्न त्यो कुरामा चाहिँ उहाँले त्यसमा केले प्रभाव पारिरहेको हुन्छ हाम्रो कम्युनिटीमा भने देखासेखी प्रभाव। फलानाको चाहिँ घर छ, फलानाले 5 वर्ष अगाडि किनेको घर अस्ट्रेलियामा 1 मिलियनमा किन्यो, घर किन्यो भने त्यही कुरा चाहिँ उहाँले इक्जाम्पल बनाएर हिँड्नुहुन्छ। समस्या चाहिँ हामीलाई देखासेखी प्रभाव हाम्रो कम्युनिटीमा, किनभने हामी एकदम कम्युनिटी बेसमा छौँ, हामी हरेकको कम्युनिटी छ। त्यो कम्युनिटीमा भएको कारणले गर्दा हामीलाई हेलो इफेक्ट पनि भन्न सकिन्छ, त्यसलाई हेलो इफेक्टले धेरै प्रभाव पारेको छ। त्यही कारणले मेरो चाहिँ पर्सनल रिक्वेस्ट, जो प्रोपर्टी मार्केटमा आउन खोज्नु भएको हुनुहुन्छ, स्पेसली फर्स्ट होम बायरहरू, उहाँहरूलाई चाहिँ मेरो पर्सनल रिक्वेस्ट के हुन्छ भने एटलिस्ट पनि सबैभन्दा पहिला इनिसियल्ली प्रोपर्टी इन्डस्ट्रीसँग सम्बन्धित व्यक्तिलाई एकचोटि भेट्नुहोस् आफू मार्केटमा छिर्नुभन्दा अगाडि, ताकि तपाईँले चाहे त्यो ब्याङ्कर पनि हुनसक्छ, मोर्गेज ब्रोकर हुनसक्छ, फाइनेन्सियल प्लानर हुनसक्छ, रियल इस्टेट एजेन्ट हुनसक्छ, जोसुकै होस् त्योसँग एकचोटि इन्टरेक्सन गर्नु, अर्कोसँग भेट्नुहोस् अनि आफूमा ब्रेन स्टर्मिङ गर्नुहोस्, आफ्नो क्षमतालाई केलाउनुहोस् अनि बल्ल केमा जाने हो, तपाईँ अपार्टमेन्टमा जाने हो कि तपाईँ घरमा जाने हो कि अथवा इन्टर स्टेट पो जानुपर्ने हो कि तपाईँको अवस्था अनुसार।
हो त।
म त के भन्छु भने buy where you can, live where you need. कहाँ तपाईँ आवश्यक छ त्यहाँ बस्ने हो, कहाँ क्षमता हुन्छ त्यहाँ किन्ने हो। प्रोपर्टी इन्डस्ट्रीमा लागेको मान्छेले दिने मेरो कङ्क्रिट सल्लाह भनेको त्यो हुन्छ। त्यस कारणले गर्दा त्यो अनुसार भयो भने बल्ल हामी चाहिँ अगाडि जान्छ। हेर्नुहोस्, एउटा तपाईँहरूले के भने तपाईँहरूलाई पनि एउटा म सल्लाहको रूपमा चाहिँ मोर्गेज ब्रोकरहरूलाई के भन्न चाहन्छु भने तपाईँको कुनै क्लाइन्ट 900K को अथवा 9 लाखको बजेट भएको क्लाइन्टलाई चाहिँ त्यो मान्छेलाई चाहिँ घर हेर्न गयो भने सिडनीमा चाहिँ तपाईँको घर आउँदैन, तपाईँले चाहिँ त्यसमा उ नगर्नुहोस् भनेर तपाईँले चाहिँ 12 लाखको घर किन आउँछ भने 12 लाखको घर हेर्न गयो भने त्यसले तपाईँलाई पनि कन्फ्युज गर्छ, तपाईँको टाइम कन्ज्युमिङ गर्छ। त्यस्तो मान्छेलाई तपाईँले त्यहीँ गाइड गर्नुहोस्। हेर्नुहोस्, अब तपाईँ बिल्डिङमा हुनुहुन्छ, तपाईँ के भने 12 लाखको बजेट नभएको मान्छेलाई चाहिँ तपाईँले यता र उता दौडाएर के गर्नुहुन्छ? तपाईँले काम त डिल गर्न
मेरो त एकदम सिम्पल स्ट्राटेजी छ दाइ। जस्तो मैले के भन्छु भने जग्गा उहाँहरू किनेर आउनुहुन्छ अनि उहाँहरूले आफ्नो रिक्वायरमेन्ट बताउनुहुन्छ। मैले अब आजसम्मको भनौँ न अब इन्डस्ट्री एक्सपिरियन्समा as a professional technical background मान्छे भएको 20-22 वर्ष बिताइसक्यो र एज अ बिल्डिङ प्रोफेसनलमा अस्ट्रेलियामै भनौँ न अब 10 वर्षको टाइम बिताइसक्यो भएर मलाई के कुराको चाहिँ आइडिया छ भने उहाँहरूले खोजिरहेको कुरा यो हो र उहाँहरूले भनिरहेको कुरा बजेट यो हो भनेपछि एउटा उखान छ नि, जसले आएर पनि हजुरलाई पनि त्यही भन्छ, मलाई पनि त्यही नै भन्छ, सस्तो र राम्रो एकदम नमिल्ने कुरा भन्छु मैले पहिलेबाट कि सस्तो र राम्रो भन्नुहुन्छ त्यो दुइटा कहिले पनि मिल्दैन। सस्तो चिज राम्रो हुँदै हुँदैन, राम्रो चिज सस्तो हुँदै हुँदैन, होइन? भनेपछि उहाँले
जहिले एउटा हामीले भनिन्छ नि एप्पल टु एप्पल कम्पेयर गर्नु भनेर भनिन्छ नि, हामीले चाहिँ घर अब जस्तो दाइ यो कुरा छ नि, जस्तो बिल्डिङमा पनि मैले देखिरहेको हुन्छ क्या, अब 4 बेडरुम हाउस होइन, अनि फोर बेडरुम हाउस हो, अब जस्तो तपाईँले प्राइस कोट गर्नुभयो बिल्डर टु बिल्डर, अब प्रायः क्लाइन्टहरूले देख्छु, अब मलाई कुनै एउटा सबर्बमा सर्टेन ल्यान्ड साइजमा यो साइजको बिल्डको घर बनाउनुपर्छ भन्दाखेरि धेरैजनालाई त त्यो साइजै थाहा हुँदैन, जस्ट फोर बेडरुम, फोर बेडरुम होइन।
त्यसको
अब त्यो फोर बेडरुम हाउसमा पनि तपाईँको इन्क्लुजनहरूले गर्दाखेरि प्राइसमा कति फरक पर्न सक्छ?
त्यो बेडरुमै म आएँ तपाईँलाई फेरि सबभन्दा ठुलो कन्फ्युजन। सबभन्दा पहिला सुरु मान्छेले एप्रोच गर्ने भनेको सेल्स टिमलाई एप्रोच गर्छ कि। यहाँको अस्ट्रेलियन बिल्डिङ इन्डस्ट्री कसरी गाइडेड भएको छ भन्नुहुन्छ भने सबभन्दा पहिला सुरु जसले घर बनाउँछ त्यो मान्छे चाहिँ सेल्ससँग गएर ठोकिन्छ। कुरा बुझ्नुभयो? चाहे डिस्प्लेमा जानुहोस् होइन, चाहे कसैलाई भेट्नु, सेल्स टिम। सेल्स टिमलाई चाहिँ उसको सेल्स टिमको एक्सपर्टिज अथवा सेल्स टिमलाई कसरी ट्रेन गरिएको हुन्छ भने त्यो क्लाइन्टलाई इन गराउने हिसाबले मात्रै ट्रेन गरिएको हुन्छ हो। त्यो हुँदाखेरि त्यो सेल्स टिमको चाहिँ उसको काम के हुन्छ भने यो यो चिज हुन्छ, फ्यान्सी कुरा मात्रै कि जुन क्लाइन्टलाई मनपर्छ उसले त्यो कुरा मात्रै गर्ने भयो। कुरा भन्नु भएन कि बिल्डिङको लेआउटमा, बिल्डिङको प्रोफाइलमा, बिल्डिङको डाइमेन्सनमा ऊ छिर्दै छिर्दैन धेरै। उसले के गर्नु खोज्छ त त्यो क्लाइन्टलाई क्याच गरेर इन गराउनु खोज्छ पहिला सुरुमा होइन। मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि 3 बाई 3 को रुम भन्छ कि कति मान्छेहरूलाई अथवा डाइमेन्सनसँग नखेलेको मान्छेलाई 3 बाई 3 को रुममा तपाईँको डबल बेड अट्छ कि क्विन साइजको बेड अट्छ कि किङ साइजको बेड अट्छ कि भन्ने कुराको आकलन चाहिँ एउटा हुनु पऱ्यो कि हो। त्यही भएर हामी इन्डस्ट्रीमा हामी टेक्निकल मान्छे छौँ नि त, म direct I'm the front face to my client भनौँ न। मेरो क्लाइन्टले एकचोटि फोन गर्दाखेरि फर्स्ट टक नै म आफू गर्छु, किनभने I want to make him clear के होइन। उसले खोजेको छ 4 बाई 4 को पुरा एकदम राम्रो खालको मास्टर बेडरुम, भोलि मेरो उसँगको मेरो कन्भर्सेसन भएन र मेरो सेल्स रेपले कन्भर्सेसन गर्यो भने उसको त्यो बेडरुम चाहिँ स्टोर रुम हुन जान्छ कि, उसलाई त थाहा हुँदैन त्यो डाइमेन्सन होइन। भनेपछि क्लियरिटी कसरी दिने भन्ने कुरा त्यो फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ इन्डस्ट्रीमा सबैजना टेक्निकल मान्छे नै यो कम्पनी रन गर्नुपर्छ भन्ने यहाँको प्र्याक्टिस छैन।
First hand information भनौँ न।
तर भएको मान्छेको फाइदा त लिन सक्यो नि त। अनि फेरि त्यो डाइमेन्सन थाहा पाउँदैमा फेरि यहीँ घर बनाउनुपर्छ भने भएन, डाइमेन्सन लिएर त अन्त जान पाइयो नि त होइन। डाइमेन्सनको कुरामा चाहिँ मैले एकचोटि थपेँ, क्लियरिटी हुनु पऱ्यो कि। तपाईँको हामी नेपालमा फिटमा कुरा गर्छौँ हेर्नुहोस् होइन, 12 feet by 12 feet, 9 feet by 9 feet भन्छौँ होइन। यहाँ चाहिँ मिलिमिटर र मिटरको बढी कुरा हुन्छ कि, भनेपछि त्यो डाइमेन्सन कोरिलेट गर्न मान्छेले सकिरहेको हुँदैन सुरुमा।
डाइमेन्सन कोरिलेटेडकै कुरामा तपाईँ फेरि मार्केटमा बेच्न राखिसकेपछि त्यो कस्टमरले अथवा क्लाइन्टले के खोज्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो क्या। तपाईँले त्यो कस्टमरले फेन्सी कुरा खोजिरहेको हुन्छ, तपाईँले फ्याक्ट बेसमा बताइदिनु भयो भने कस्टमर तपाईँसँग आउँदैन, समस्या यहाँ छ।
आउँदैन,
कस्टमरले चाहिँ के खोजिराखेको हुँदो रहेछ भन्दा फेन्सी कुरा खोजिरहेको हुन्छ, 4 bedroom, he doesn't care about how much size of the room के। अनि त्यसपछि त्यहाँ चाहिँ गएर तपाईँ एउटा इक्जाम्पल म दिउँ। अस्ति एकजनालाई चाहिँ एउटा घर बनाउनु लागिराखेको बेलामा चाहिँ अनि त्यहाँ कुरा आयो, होइन मलाई चाहिँ यो घरमा चाहिँ एउटा पूजा कोठा थपिदिनु न। एकजनाले बडो राम्रो सल्लाह दिनुभयो उसलाई, तपाईँलाई त्यो पूजा कोठा थपे पनि तपाईँको 27 स्क्वायरको घर, नथपे पनि 27 स्क्वायरको घर, तर पूजा कोठा थप्दाखेरि तपाईँलाई 20,000 एक्स्ट्रा भेरिएसन चार्ज गर्छ है बिल्डर, बी केयरफुल भनेर चाहिँ जब उसले त्यहाँ कन्भिन्स गरिदिनु भयो, म चाहिँ कन्भिन्स भएँ। अनि त्यसपछि उहाँले चाहिँ अनि भेरिएसन भनेको के हो भनेर अनि त्यति बेला सुरु भयो। अब तपाईँ बिल्डिङ इन्डस्ट्रीमा धेरै हुनुहुन्छ, अब भेरिएसन त अब खास रियल इस्टेट एजेन्टले त सेल गरेपछि सिद्धियो, भेरिएसनमा we don't know about this होइन। अब भेरिएसन चार्ज गरिदिँदाखेरि तपाईँहरू त्यो 20,000को पनि हुनसक्ला, 25,000को पनि हुनसक्ला, फेरि उसको त्यसले बोरोइङ क्यापासिटीमा असर गर्ला। त्यस कारणले गर्दाखेरि यो कुराको बारेमा पनि हामीले अलिकति जस्तो भेरिएसनकै बारेमा चाहिँ तपाईँले अलिकति जोड दिनु न, एज अ बिल्डर तपाईँहरूले कस्ता कस्ता कुरामा चाहिँ भेरिएसनमा चाहिँ आवश्यक पनि हुने होला कुनै कुनैमा?
यो यस्तो छ दाइ, हाम्रो प्र्याक्टिस चाहिँ कस्तो छ भन्दाखेरि भेरिएसन आइसकेपछि चाहिँ यो ठ्याक्कै बिल्डरकोमा गएर अड्किन्छ। तर मेरो चाहिँ इच्छा के हो भन्दाखेरि त्यो क्लाइन्ट चाहिँ एउटा सर्कलमा घुमेर आएको हुन्छ नि त, त्यहाँ रियल इस्टेट एजेन्ट पनि भेट्या हुन्छ उसले, मोर्गेज ब्रोकर पनि भेट्या हुन्छ, कन्भेन्सर पनि भेट्या हुन्छ, बिल्डर पनि भेट्या हुन्छ। यो इन्डस्ट्रीसँग रिलेटेड मान्छेहरू त्यो भेरिएसन भन्ने शब्दसँग युज टु भयौँ अथवा फेमिलियर भयौँ भने त्यो जसलाई परेको हुन्छ त्यो मान्छेलाई कन्भिन्स गर्न सजिलो हुन्छ। इन्डस्ट्री प्र्याक्टिस कस्तो छ भन्नुहुन्छ भन्दा भेरिएसन भन्ने बित्तिकै बाई डेफिनेसन जे छ त्योभन्दा एक्स्ट्रा अथवा भनौँ न चेन्जेस भयो भने त्यसलाई भेरिएसन भन्ने थियो। भेरिएसनको सिम्पल इक्जाम्पल हो, एक्स्ट्रा चेन्जेस। तर प्रब्लम कहाँनिर आउँछ भने भेरिएसन भन्ने बित्तिकै चाहिँ बिल्डरले चाहिँ यहाँको इन्डस्ट्री प्र्याक्टिस चाहिँ के छ भने जस्तो हजुरले अब मलाई अहिले मेरो नक्सामा यो कप यहाँनिर छ, ल बिल्डर मेरो यो कप चाहिँ उठाएर यहाँनिर लगिदिए भने हो, अब एज अ बिल्डर मैले एनालाइसिस गर्ने भएँ दुई किसिमको बिल्डरहरू। अब म चाहिँ टेक्निकल मान्छे भएँ, मैले यो कप यहाँनिर उठाएर लग्दाखेरि मेरो रिसोर्सेसहरू, स्पेसली हामी तिनवटा बेस्टमा रिसोर्सेस कुरा गर्छौँ, एउटा मेटेरियल सप्लाई, एउटा म्यान पावर र इक्विपमेन्ट, यो तिनवटा बेस्ट कति मेरो खर्च हुन्छ, म एज अ टेक्निकल मान्छे भएको भएर कि होइन, मैले त्यसरी एनालाइसिस गर्ने भएँ। अनि मैले उसलाई भन्ने भएँ, ए ठिकै छ नि त, तिम्रो कप यहाँबाट यहाँ लैजाऊ, it's not costing you much, तर तिमीलाई ह्याप्पी हुन्छ भने गर नि त भनेर मैले भन्ने भएँ। एउटा प्र्याक्टिस मैले गर्ने प्र्याक्टिस त्यो भयो। तर ऱ्यान्डमली बिल्डरहरूले के गरिदिन्छ भने चान्स यही हो भन्ने हिसाबमा उसले 5,000 फालिदिन्छ कि यत्रो, यो भेरिएसन 5,000 गरे गर, नगरे नगर। अब त्यो मान्छेलाई त असर त पऱ्यो नि त, किन 5,000 भन्ने कुराको त उसले चाहिँ त्यो बिचरा उसले त्यो फिलै गर्न पाउँदैन कि। त्यही भएर मैले चाहिँ के भन्छु भने
अनि यो घर बनाउँदै गर्दाखेरि त यो प्रायः क्लाइन्टहरूलाई पनि के छ नि, यो कुरा चाहिँ अझै एड गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो बिचमा आउन सक्छ कि होइन?
आउँछ, आउँछ।
अब हामीले जस्तै एज अ क्लाइन्ट अहिले जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा कहिलेकाहीँ क्वेसन के हुन्छ नि, अब एउटा सर्टेन कन्ट्र्याक्ट साइन गरिसक्यो, फ्लोर प्लान एप्रुभ भइसकेको छ र घर बनाउन सुरु भइसकेको छ, राइट होइन? एउटा फिक्स कन्ट्र्याक्टमा सुरु भइसकेको छ फिक्स प्राइसमा होइन? तर अब बिचमा गएर तपाईँलाई चाहिँ त्यो इन्क्लुजनहरूमा चेन्ज गर्न मन लाग्यो अलिकति, जस्तै रुमहरूको पनि अलिकति तपाईँलाई साइडहरू के मोडिफाई गर्नु पऱ्यो, किचनहरू पनि यताउता डिजाइनहरूमा अलिकति चेन्ज गर्नु पऱ्यो भने त्यो तपाईँले जुन जुन एप्रुभ गरेको प्लानभन्दा बाहिर जानलाई के केसम्म मिल्छ होइन? अनि त्यो चाहिँ अलिकति मलाई त्यो अरूले पनि सोधिरहनु भएको छ कि यो विषयमा, त्यो भेरिएसनमा जाँदाखेरि अथवा हामीले बिचमा पनि के के चेन्ज चाहिँ गर्न सकिएला भन्ने कुरा लाग्छ।
यस्तो हो, विशेष त भन्दाखेरि तपाईँ कस्तो हुन्छ भन्नु होला भने अब मैले चाहिँ तपाईँको के गर्छु, म एज अ भनौँ न इन क्यालिबर बिल्डर्समा हामीले कसैको घर बनाएको छौँ भने हामीले के गर्छौँ भने हामीले भेरिएसन गरेको कुरा जस्टिफाई गर्छौँ। इन the sense कस्तो भन्दाखेरि मैले चाहिँ ल है तपाईँले चाहिँ यो ट्यापवेयर चुज गर्नुभएको थियो, अब तपाईँ यो ट्यापवेयर चुज गर्नुभयो, the difference in cost is यति, अनि किनभने कसरी आयो त्यो डिफ्रेन्स पनि, र हाम्रो एडमिन चार्ज यति भनेर मैले चाहिँ क्लियरली त्यो पिक्चर चाहिँ उहाँहरूलाई दिन्छु।
राइट।
अनि मैले उहाँहरूलाई के पनि लिभेट एउटा भनौँ न उहाँहरूलाई एउटा पिस अफ माइन्ड, किनभने पैसा बढी तिर्नुपर्छ भनेपछि मान्छेलाई यत्तिकै पनि सङ्कुचित भएर हुन्छ नि मान्छे। मैले उहाँहरूलाई के अनि यो चिज चाहिँ तपाईँले थर्ड पार्टी एक्सपर्टसँग डिस्कस गर्न सक्नुहुन्छ, किनभने म त क्लियर छु मेरो कुरामा। थर्ड पार्टी एक्सपर्टसँग लगेर डिस्कस गरेर त्यो यतिकै रिजनेबल होइन, टेक्निकल टर्म्स एन्ड कन्डिसनमा चाहिँ यो कुरा रिजनेबल होइन भन्नुभयो भने you can come back to me always any time. तपाईँ घर बनाएर गएपछि 5 वर्षपछि आउन सक्नुहुन्छ होइन। त्यो मेरो प्र्याक्टिस हो, मेरो कम्पनीको प्र्याक्टिस हो त्यो चाहिँ। अब यहाँको जेनरल प्र्याक्टिस चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले डिस्क्लोज गर्नु पर्दैन। जस्तो तपाईँलाई 50 रुपियाँ मात्रै $50 फरक पर्ने छ भने तपाईँले $500 भनिदिनु भयो भने पनि तपाईँलाई कुनै पनि एजेन्सीले चाहिँ यो किन 500 भनिस् भनेर समात्दैन कि। प्रब्लम चाहिँ त्यहाँ हो कि $50 हुने कुरा होइन। अब मेरो अर्को मेरो एडमिन फी 15% राखेर होइन, राखेर मैले उसलाई चार्ज गर्दाखेरि उसले बिचरा उसले खोजेको कुरा पाउने भयो। तर त्यही $50 कुरा $500 भनिदिएपछि त उसले चाहिँ अब चित्त बुझाउनु पऱ्यो कि त्यो गर्न सक्नु नसक्ने भयो नि त। त्यो भएर भेरिएसनको डेफिनेसन चाहिँ एकदम भेग छ हेर्नुहोस्।
होइन, हो यहीँनिर मैले के भने मैले तपाईँलाई जस्तो 5,000को भेरिएसनमा त अब क्लाइन्टले एडजस्ट गर्ला, तर 20,000को भेरिएसन निकाल्यो भने अब उसको लोन टप अप गर्नुपर्ने हुन्छ नि। लोन टप अप गर्नुपर्दा त तपाईँलाई पनि त त्यो समस्या पर्ला नि त। तपाईँले चाहिँ एज अ मोर्गेज ब्रोकर तपाईँले त्यस कसरी लोन टप अप गरिदिनुहुन्छ?
मिल्छ त्यो भेरिएसन चाहिँ हामीले एउटा त्यो यो ब्याङ्किङ प्रोसेसमा मोर्गेजमा चाहिँ भेरिएसन लोन भन्ने नै हुन्छ। जस्तो तपाईँले अहिले घर किन्नुभयो, जस्तै घरको लागि तपाईँले मानव 5 लाख डलरमा बिल्ड कन्ट्र्याक्ट साइन गर्नुभयो, लोन हामीले मानव 80% लोन ल्याएको छ भने 4 लाख लोन छ भने अब तपाईँको मानव 50,000 बढ्यो, बिल्डिङ कस्ट बिचमा चाहिँ तपाईँको कोट गर्दै जाँदाखेरि चाहिँ बढ्यो भनेपछि त्यो 50,000 जुन बढेको प्राइस छ भने त्यो प्राइस बढेको हामीलाई त्यो बिल्डिङ कन्ट्र्याक्टमा जुन भेरिएसन कन्ट्र्याक्ट भन्छ त्यो कन्ट्र्याक्ट फेरि हामीले ब्याङ्कलाई पठाएर फेरि तपाईँको फेरि इन्कमहरू चाहिँ सबै चाहियो। फेरि तपाईँलाई त्यो फेरि अब अर्को तपाईँले 40,000 टपअप गर्नु पऱ्यो त्यो लोनमा होइन, तपाईँसँग 10,000 तपाईँले हाल्नु होला, मानव अर्को 40,000 चाहिँ हामीले ब्याङ्कबाटै के अरे टपअप गर्नुपर्ने अवस्था छ भने त्यस्तो बेलामा चाहिँ हामीले भेरिएसन लोन भनेर हाल्न मिल्छ। त्यो चाहिँ ड्युरिङ the construction time पनि हामीले त्यो गर्न मिल्ने भएको कारणले गर्दाखेरि त्यो भेरिएसन चाहिँ हामीले एकदम भेरी रेयर है। त्यो प्रायःले चाहिँ के गर्नुहुन्छ नि, त्यो 5-10 हजार रुपियाँ हो, त्यो भेरिएसन 5-10 हजार आएको म आफै म्यानेज गर्छु फेरि यो जानु पर्दैन भन्ने हिसाबले होइन, लोन प्रोसेसमा जानु पऱ्यो, फेरि इन्कम यो सबै कुराहरू जानुपर्ने कारणले गर्दाखेरि र मसँग अलिकति सेभिङ पनि छ, I can manage it भनेर त्यो हिसाबले जानुहुन्छ।
भन्नुहुन्छ,
र कतिपय अवस्थामा चाहिँ तपाईँले भने जस्तो 50-60 हजारको अथवा धेरै नै आइसक्यो, आफूलाई खल्तीबाट म्यानेज गर्नु पनि गाह्रो छ भने चाहिँ त्यस्तो बेला चाहिँ हामीले फेरि लोनै होइन भेरिएसन लोन हामीले हालेर अगाडि बढ्न सक्छौँ।
हो, यसैमा चाहिँ अब हामीले फेस गर्ने चाहिँ अर्को समस्या के हुन्छ भने यही भेरिएसनमा चाहिँ बिल्डरसँग त रियल इस्टेट एजेन्ट एज पुर्याएको हुन्छ, अनि बिल्डरसँग त्यसरी पुर्याइसकेपछि ल न मलाई त्यो बिल्डरले भेरिएसन उ गर्यो भनेर भन्नुहुन्छ।
हो, हामीलाई चाहिँ यही बेलामा समस्या के हुन्छ भने त्यो भेरिएसन चाहिँ तपाईँले भन्नुभएको जस्तो जस्टिफाइड हो कि होइन भनेर भन्ने कुरामै धेरै कन्फ्युज छ क्या हाम्रो कम्युनिटीका मान्छेहरूलाई। किनभने भेरिएसन बिल्डरले गएपछि भेरिएसन हालिहाल्छ, सामान्य कन्सेप्ट छ नयाँ जसले घर बनाउने मान्छे हुनुहुन्छ उहाँहरूलाई। तर तपाईँले भेरिएसन चाहिँ जस्टिफाइड गरी लिने प्र्याक्टिस चाहिँ बिल्डरहरूले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण
होइन, एकदमै यस्तो छ दाइ, मेन कुरा कस्तो छ भने अब इन्डस्ट्रीमा, यो इन्डस्ट्रीमा काम गर्न पाउनको लागि अथवा यो इन्डस्ट्रीमा बिजनेस रन गर्न पाउनको लागि अस्ट्रेलियन गभर्मेन्ट अथवा यहाँको रुल्सले चाहिँ तिमी बिल्डर हुनको लागि टेक्निकल मान्छे नै हुनुपर्छ भन्ने छैन, होइन त? टेक्निकल मान्छे हुनुपर्छ भन्ने छैन नि त त्यो त। ल, त्यो भनेपछि त anyone can operate the business हो। अब बिजनेस अपरेट गर्दाखेरि मैले चाहिँ के एडभाइस गर्छु भने चाहे रियल इस्टेट एजेन्ट होस्, चाहे मर्गेज ब्रोकर होस् अथवा चाहे किनभने क्लाइन्ट होस्, अलिकति मेजर सिचुएसनको केही त्यस्तो कन्डिसन आयो भने चाहिँ मेरो प्रिफरेन्स चाहिँ हामी तिनटै पार्टी बसेर चाहिँ मिटिङ गरेको राम्रो के। भने मतलब तपाईँको फ्याक्ट बेसमा बसेर गरेको कुरा र होइन तपाईँको यत्तिकै ऱ्यान्डमली पेपर थ्रो गरेको कुरामा फरक पर्छ। फ्याक्ट बेसमा बसेको कुराहरू चाहिँ यो यो कारण, reason 1A, reason B, reason C, reason D, यो यो कुरा गरेर चाहिँ यस्तो भएको हो है। किन मैले अघि नै पनि भनेँ नि त, जग्गाको एभ्री सिङ्गल काउन्सिल अनुसार फरक छ। कुनै फ्लड जोनमा पऱ्यो होला, कुनै बुस फायरमा पऱ्यो होला, कुनै के भएको होला भनेपछि एभ्री सिचुएसन is different नि त, होइन? अनि फेरि सुरुमा हामीले कोटेसन जब क्लाइन्टले माग्नुहुन्छ त्यतिखेरै त्यो सबै चिजहरू डिफाइन गर्न पनि गाह्रो हुन्छ, सबै डकुमेन्टेसन आएको पनि हुँदैन। अनि त्यो सबै चिज भएपछि तर उहाँहरूलाई कसरी विश्वस्त गराउने, मैले तिरेको पैसा चाहिँ मैले रङ ठाउँमा तिरेको होइन, मेरो आफ्नो त्यो जग्गाको पेरिफेरी अथवा सराउन्डिङ अथवा मेरो घरको कारणले गर्दाखेरि तिरेको भन्ने कुरामा चाहिँ it's very important. हामीले उनीहरूलाई चाहिँ एउटा ब्याकअप डकुमेन्ट भनौँ न, डकुमेन्टेसन पुरै एउटा, किन घर त भने त लम्बाइ चौडाइ र उचाइ त हो नि, लेन्थ ब्रेथ एन्ड हाइट त हो नि, सबै कुरा डाइमेन्सनको कुरा त हो नि यहाँनिर। अब माटो आउने पनि त्यही डाइमेन्सनको कुरा हो, टिम्बर पनि त्यही डाइमेन्सनमै आउने कुरा हो, अनि जिप्रक पनि त्यही डाइमेन्सन भनेपछि एभ्री सिङ्गल फ्याक्टर चाहिँ टेक्निकल डाइमेन्सनसँग
एउटा कुरा हो तपाईँले भन्नुभयो नि, जस्तै अहिले दाइ तपाईँहरूले पनि अब ल्यान्डहरू बेचिरहनु भएको छ होइन, तपाईँको ल्यान्डमा चाहिँ मैले देखिरहेको चाहिँ के छ भने तपाईँको ल्यान्डस्केप कि नर्मली ल्यान्डको ल्यान्डस्केपले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो पछि बिल्डिङ कस्ट एकदमै फरक पर्छ। त्यो अब अलिकति स्लोपी छ होइन र फ्ल्याट छ भने पनि अब त्यसमा चाहिँ एट the end अब तपाईँको चाहिँ बिल्डर कहाँ जाँदाखेरि बिल्डरले गर्ने कोट नै फरक पर्छ होइन। त्यो कुरामा चाहिँ जस्तै मैले कहिलेकाहीँ देख्छु अब ल्यान्ड अलिक सस्तो पाइयो होइन, कहिलेकाहीँ हामी यसो मार्केटमा जाँदाखेरि रिजनेबल अलिकति सस्तो पाएको, अनि त्यो देख्दाखेरि चाहिँ अब हामीले त्यो पार्टमा चाहिँ ध्यान दिँदैनौँ क्या, तपाईँको ल्यान्ड मिलेको छ छैन होइन, अथवा त्यो ल्यान्डको के अरे ल्यान्डस्केप कस्तो छ भन्ने कुरामा अलिकति हामीले त्यो वर्कआउट गर्दैन, हामी ल्यान्डको साइजमा मात्रै ध्यान दिन्छौँ। त्यसले गर्दाखेरि अनि पछि बिल्डिङमा जानुहुन्छ, बिल्डिङमा जाँदाखेरि 15-20 हजारकै फरक परिदिरहेको हुन्छ क्या। अनि त्यो चाहिँ मैले देखिरहेको, त्यही भएर अलिकति एज अ जस्तै एउटा एज अ दाइलाई अब यो दाइ एज अ सेलिङ पार्टमा हुनुहुन्छ होइन, मैले अब एउटा ल्यान्ड किन्दैछु, एउटा कुनै हाम्रो क्लाइन्टले ल्यान्ड किन्दै हुनुहुन्छ भने ल्यान्ड किन्दाखेरि कस्तो खाले ल्यान्ड भइदियो भने चाहिँ तपाईँलाई राम्रो डिजाइनको घर बनाउनलाई होइन, अनि त्यस्तै गरेर तपाईँको बिल्डिङ पार्टमा आउँदाखेरि के दाइ होइन, ल्यान्डस्केपको डेप्थहरू कस्तो भयो भने चाहिँ हामीलाई त्यो बिल्डिङ कस्टमा पनि एकदमै राम्रो, त्यो जुन प्राइस कोडहरू पनि राम्रो आउँछ भन्ने कुरा चाहिँ दाइहरूले अलिकति यो विषयमा कुरा राख्नु।
हजुर।
होइन, यस्तो हो, यो विषय त अब धेरै जसो बिल्डरको पाटो पर्छ। मैले त्यही भएर अलिकति मैले काउन्सिलिङ गर्दा चाहिँ के भन्छु भने यस्तो ल्यान्ड किनेर जसले घर बनाउने सोच बनाउनुहुन्छ उहाँलाई चाहिँ म अलिकति टेक्निकल मान्छेसँग पनि सल्लाह लिनको निमित्त म चाहिँ आग्रह गर्छु। किनभने एकैचोटि जियोटेककै जाने भन्ने कुरा होइन, तर एटलिस्ट बिल्डिङसँग अनुभवी मान्छेसँग त्यो ल्यान्डलाई चाहिँ एकचोटि हेराइयो भने, देखाइयो भने अनि त्यो बल्ल त्यति बेला चाहिँ थाहा हुन्छ। हाम्रो त के भने हाम्रो क्लाइन्टहरूको के छ भने एउटा सानो अस्टलमा एउटा ल्यान्ड हेर्नुभयो, उहाँले चाहिँ एकदम साथमा चाहिँ एउटा ल्यान्ड चाहिँ 650मा बिक्री भइराखेको ल्यान्ड छ, अर्कोले चाहिँ 625मा पाउनुभयो भने उहाँ चाहिँ ल त्यो मैले 25,000 सस्तोमा पाएँ म भनेर उहाँ चाहिँ साइन गर्न तयार हुनुहुन्छ। किन 25,000 सस्तोमा भयो यो ल्यान्ड भन्ने कुरा चाहिँ उहाँले ध्यान दिइराखेको हुनुहुन्न। जस्तो सपोज मानौँ त्यहाँ एउटा इलेक्ट्रिक बक्स हुनसक्छ त्यो ल्यान्डभित्र परेको, इलेक्ट्रिक बक्स भयो भने त्यो ल्यान्डमा हामीले सस्तो पायौँ, सायद त्यहाँ अर्को इलेक्ट्रिक तार गएको हुनसक्छ क्लोज बाई, त्यो कारणले गर्दा पनि त्यो ल्यान्ड सस्तोमा हुनसक्छ।
सिवर लाइनहरू नै हुनसक्छ।
अब त्यसको धेरै कुराहरू, अब सिवरेज लाइन चाहिँ त्यसको नमिलेको हुनसक्छ, यो सबै कुराहरू। अनि ल्यान्ड अलिकति स्लोपी कतातिर ऊ भएको हुनसक्छ बिल्डिङको कस्टमा। यसकारण यस्ता कुराहरू सबै कुराहरू अब हामी As a real estate agent, अब 300 स्क्वायर मिटर ल्यान्ड छ, साँझमा 650मा बिक्री भएको छ, यो 625मा दिइरहेको छ, what do you think भनेर भन्छौँ। हामीलाई चाहिँ के भने हाम्रो त सेल्सको बेच्ने पाटो पनि हो नि, हामीलाई त्यो सबै बाहिरका कुराहरूको बताउने कि नबताउने, एउटा इमान्दार मान्छे भयो भने बताइदेला। कतिपय कुराहरू सेल्स एजेन्टलाई पनि थाहा नहुने कुराहरू, अनसिन पाटोहरू हुन सक्छन्। त्यो अनसिन पाटोहरू त त्यो अलिकति सेल्स कन्ट्र्याक्ट अफ सेल्स चाहिँ अलि राम्रोसँग रिभ्यू गर्नु पर्यो, हेर्नु पर्यो। अनि त्यसलाई चाहिँ के भने बिल्डरसँग पनि, भोलि त अल्टिमेटली त बिल्डिङ बनाउने नै हो नि, बिल्डरसँग पनि एकचोटि रिभ्यू गर्नु पर्यो। यहाँ त के भने हामीसँग नेपाली कम्युनिटीमा पनि धेरै बिल्डरहरू हुनुहुन्छ। यहाँ त के भने no obligation they will give you advice, तर एटलिस्ट तपाईँ मल्टिपल टाइम एउटासँग एडभाइस लिनुहुन्छ भने कम्तीमा उसको मेहनतलाई चाहिँ एक्नोलेज गर्नुहोस्। मेरो चाहिँ भेरी अनेस्टली त्यो कुरा छ, किनभने हाम्रो त फेरि कस्तो छ भने एउटासँग 10वटा मिटिङ गरेर सल्लाह लिने, अनि काम गर्ने बेलामा चाहिँ एउटा अर्को कम्युनिटीको अथवा उसले कोट गरिसकेको हुन्छ 5 लाख भनेर, उसले चाहिँ अर्को 4,90,000मा पायो भने 10,000को डिफरेन्समा चाहिँ अर्कोसँग जाने जुन प्रक्रिया छ, भोलि आफूले त्यही इन्डस्ट्री त्यस्तै सेक्टरमा रहेर बिजनेस गर्दा त्यस्तो भयो भने के होला, के पर्ला मलाई भन्ने खालको फिलिङ्स पनि याद गर्नुहोस्। यदि सल्लाह लिनु छ भने आफूले मनले खाएको मान्छेसँग सल्लाह लिनुहोस्, भोलि मिल्दासम्म उसँग काम गर्ने टार्गेट बनाउनु भयो भने बल्ल त्यति बेला चाहिँ बिल्डरलाई पनि अलिक मनले सल्लाह दिन्छ। त्यसकारण बिल्डिङको पाटोमा नि, ल्यान्ड किन्ने पाटोमा धेरै कुरा चाहिँ सेल्ससँग भन्दा त्यो स्ट्रक्चरसँग जाने अथवा त्यो बिल्डिङको पाटोमा जाने भएको कारणले गर्दा बिल्डरसँग धेरै एसोसिएट हुन्छ यसका कुराहरू भन्ने लाग्छ।
अब यो चाहिँ यस्तो छ निरञ्जनजी, तपाईँले उठाउनु भएको क्वेसन एकदमै राइट क्वेसन र जेनेरिक हिसाबले एकदमै मान्छेलाई मार्केटमा परिरहेको धेरै ठुलो समस्याको विषय हो। ल्यान्डस्केप, एक्जिस्टिङ ल्यान्डस्केप भएको ल्यान्डमा, किनभने जग्गा किनेको हुन्छ, जग्गा किन्दाखेरि तपाईँको डेभलप गरेर सिचुएसन हुन्छ, अनि एउटा नर्मल कन्टुर प्लान दिएको हुन्छ, त्यो अनि रिजल्ट आउटपुट आउँदासम्मको मोरलेस त्यो भए तापनि तर त्यसमा केही चेन्जेस हुन सक्ने सम्भावनाहरू हुन्छ। अब यसो भयो, यसलाई चाहिँ जस्तो यो चाहिँ एकदमै राम्रो टपिक्स र मेरो
एउटा यो दाइले भनेको छ, एउटा ठ्याक्कै एउटा हाम्रो एकजना क्लाइन्ट हुनुहुन्थ्यो मेलबर्नमा, उहाँले चाहिँ जग्गा अफ the plan लिनुभएको थियो कि, अफ the plan लिनुभएको थियो, पछि भनौँ न आफ्टर लगभग 2 इयर्स पछि चाहिँ जग्गा रजिस्ट्रेसनमा गयो होइन।
हजुर, हजुर।
अनि त्यो बेलामा थाहा भयो कि जुन बेला चाहिँ अब 2 वर्ष अगाडि I think त्यो बेलामा एउटा फार्मै थियो होला होइन, जङ्गलै थियो होला, त्यो बेला उहाँले साइन गर्नुभयो र जुन बेला उहाँले घर बनाउने त्यो प्रोसेसमा जाँदाखेरि चाहिँ अथवा ल्यान्ड सेटलमेन्ट गर्ने बेलामा त्यो चेक गर्दाखेरि चाहिँ ल्यान्ड चाहिँ एकदम भिरालो होइन, त्यो रोडबाट पनि एकदमै ल्यान्डस्केपिङ एकदमै नराम्रो। त्यो कारणले गर्दाखेरि अनि बिल्डरसँग कुरा गर्दाखेरि बिल्डरले त्यसको लागि 30,000 चाहिँ 35,000 चाहिँ एक्स्ट्रा कस्ट चार्ज गर्ने कुरा आयो। त्यो कारणले गर्दा नि अब धन्न उहाँको चाहिँ कस्तो थियो भने त्यो कन्ट्र्याक्टमा चाहिँ सब्जेक्ट टु फाइनान्स होइन, सब्जेक्ट टु अरू कुरा कन्डिसनहरू पनि राखेको कारणले गर्दाखेरि सब्जेक्ट टु भ्यालुएसन लगायत अरू कन्डिसनहरू पनि थियो। त्यसले गर्दा उहाँ चाहिँ त्यहाँबाट विथड्र गर्न सक्ने अवस्था भएको कारणले गर्दा उहाँले विथड्र नै गर्नुभयो पछि, त्यही कारणले गर्दाखेरि होइन। तर त्यस्तो पनि हामीले यो पाइरहन्छ, स्पेसली अफ the plan किन्दाखेरि चाहिँ अब कसरी अब एउटा कुनै मान्छेले अफ the plan किन्दैछ, जग्गा कस्तो ल्यान्डस्केपको होला अथवा यो पार्टमा चाहिँ अलिकति के
त्यस्तो के भने त्यो तपाईँको इनिसियल एउटा कन्ट्रोल प्लान हुन्छ त्यहाँनिर होइन, त्यो कन्ट्रोल प्लानको आधारमा त्यो गर्न सकिन्छ। तर त्यहाँ कन्डिसन चाहिँ के भनेको हुन्छ भने subject to final approval from the council authorities भनेको हुन्छ। अब मेरो उद्देश्य चाहिँ के भने म त्यो पाटो त एउटा पाटो भइहाल्यो, we try our best होइन त्यो टाइममा गर्ने, तर त्यो जग्गा किन्ने बेलामा नै त्यहाँ कन्डिसन राखेर चाहिँ भोलिको आउने एक्जिस्टिङ ल्यान्डस्केपिङ चाहिँ योभन्दा फरक हुनसक्छ अथवा सर्भिसेसहरू चाहिँ यसरी पास हुनसक्छ भनेर त्यही कन्डिसनमा राखेर जग्गा किनिसकेपछि जग्गा जब एज अ क्लाइन्ट भनौँ न इन्डिभिजुअल तपाईँ होस्, दाइ हुनुभयो अथवा अरू कोहीको हातमा आइसकेपछि अब हामी एज अ बिल्डर र उहाँ एज अ क्लाइन्ट इन्टरेक्सन गर्दाखेरि चाहिँ त्यो ल्यान्डस्केपको लागि कसरी बेस्ट सुट डिजाइन गर्ने होइन, र कसरी कस्टलाई मिनिमाइज गर्ने होइन, कसरी त्यहाँ आएको साइट कस्टलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ, त्यो ल्यान्डस्केपलाई कसरी बेस्ट गर्न सकिन्छ, अनि फेरि घर मात्रै बनिसकेपछि पनि त्यो घरको सराउन्डिङ ल्यान्डस्केपिङलाई कसरी बेस्ट गर्न सकिन्छ भन्ने किसिमको एउटा चर्चा चाहिँ सायद मेरो विचारमा अर्को एउटा यस्तै ठुलो एपिसोडमा चाहिँ गर्नुपर्ने हुनसक्छ, किनभने it's very very interesting होइन, एकदम इन्ट्रेस्टिङ, एकदम फ्रुटफुल कन्भर्सेसन हुन्छ। के हो त क्लाइन्टलाई सोच्दाखेरि यसको कस्ट लाग्छ त, जसले पनि फिक्स्ड साइट कस्ट भने हुन्छ, भनेपछि फिक्स्ड साइट कस्ट भन्ने बारेमा के हो, फिक्स्ड साइट कस्ट कतिखेर फिक्स्ड हुन्छ भनौँ न, त्यो डाइमेन्सन हो नि त, बिल्डिङ कन्स्ट्रक्सन सबै चिज त डाइमेन्सनसँग रिलेटेड हो नि त।
लेन्थ, ब्रेथ, हाइट, होइन, यिनी डाइमेन्सन फिक्स हुन्छ त? हुन्छ। कहिले फिक्स हुन्छ? एउटा सर्टन टाइम आएपछि मात्रै फिक्स हुन्छ, होइन त? भनेपछि यो साइट कस्टका बारेमा, भेरिएसनका बारेमा, होइन, तपाईँहरूसँग कुनै यस्तै अपर्च्युनिटी अर्को बेला कुनै टाइममा मिल्यो भने यसमा म अझ विस्तृत रूपमा भनौँ न, र त्यसलाई पनि
अहिले यो कस्टम डिजाइनहरूमा पनि मैले अलिकति धेरै अलि रुचि देख्छु, होइन? किनभने अब अहिले एकदमै हाम्रो कम्युनिटीमा यो नयाँ घर बनाउने ट्रेन्ड पनि एकदम धेरै छ है अहिले पछिल्लो समय चाहिँ। अनि तपाईँको चाहिँ त्यो पनि अब कस्तो नि अपग्रेड होम क्या, जस्तै पहिला आजभन्दा केही वर्ष अगाडि पुरानो घर किन्नुभयो अथवा योभन्दा अगाडि टाउन हाउस अपार्टमेन्टबाट अब सेकेन्ड थर्ड, होइन, त्यो मान्छेको अपग्रेडिङ एउटा टाइम हुन्छ नि। तपाईँले अलिकति अब चाहिँ राम्रो एउटा डिजाइनको घर बनाउँछु, होइन, कस्टम डिजाइनको टक्क आफूलाई चाहिँ यो कुरा राख्छु, थिएटरदेखि लिएर यो त्यो भनेर मान्छेले त्यो एउटा ड्रिम हाउस बनाउने एउटा अहिले त्यो धेरै मैले देखिरहेको छु, क्लाइन्टहरूमा पनि त्यो छ। त्यस्तोमा दाइ जग्गा लिँदाखेरि क्या, जस्तै कस्टम बिल्ड गर्दाखेरि र जग्गाको जुन साइज छ नि, त्यस्तोमा उहाँहरूले चाहिँ त्यसमा के रेस्ट्रिक्सन, कस्टम डिजाइनमा हामी अलिकति जाँदाखेरि चाहिँ मलाई यो टाइपको घर बनाउनु छ भनेर कसैले एउटा ड्रिम गर्दै गर्दाखेरि चाहिँ, यस्तो कन्सेप्ट बनाउँदै गर्दाखेरि चाहिँ त्यो अनुसारको जग्गाको साइज अथवा फ्रन्टेज, होइन, लेआउट कसरी अब हामीले त्यसमा अलिकति केही थोरै तयारी गरेर मात्रै किन एडभाइस गर्नुहुन्छ के
त्यो अब यस्तो छ, कस्टम बिल्ड चाहिँ हामी जब यहाँको एउटा टेन्डेन्सी के छ भने यहाँ चाहिँ तपाईँको अब यहाँ इस्टाब्लिस भइसकेका पुराना ठुल्ठुला बिल्डरहरूको चाहिँ के छ यहाँको टेन्डेन्सी भन्नुहुन्छ नि, उहाँको एउटा टेम्प्लेट डिजाइन छ। त्यो टेम्प्लेट डिजाइनमा माइनर चेन्जेसदेखि बाहेक धेरै कुरा चेन्जेस गर्न पाउनुहुन्न, होइन? तर अब त्यो डिजाइन चाहिँ के भयो भने यहाँको कल्चरलाई सुट गर्ने डिजाइन भयो, होइन? अब हामी जुन कल्चरल ब्याकग्राउन्डबाट आएको छौँ, हामीले के सोच्छौँ भने ग्राउन्ड फ्लोरमा एउटा गेस्ट बेडरुम भोलि किनभने प्यारेन्ट्सहरू आउँदाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई माथि जान गाह्रो हुन्छ भनेर तल एउटा गेस्ट बेडरुम, होइन? अनि अब गेस्ट बेडरुम हुने बित्तिकै मेरो फोकस चाहिँ के हुन्छ भने तपाईँ एउटा तल फुल बाथरुम बनाउनुहोस् भन्छु मैले। जस्तो उहाँले मलाई अब एउटा आइडिया पिच गर्नुहुन्छ नि त, भनौँ न, दाइ अथवा दिपेनजी, मलाई चाहिँ तल एउटा गेस्ट बेडरुम चाहियो भन्ने बित्तिकै म उहाँलाई के भन्छु भने तल चाहिँ पाउडर रुम नभइकन फुल बाथरुम बनाउनुहोस्, किनभने गेस्ट बेडरुम भन्ने बित्तिकै सावर लिएर माथि जाने कुरा हुँदैन, होइन? भनेपछि हामी पूजा कोठा, होइन, जहिले पनि एज अ फोकस भनौँ न।
पूजा कोठा,
अब साइज अनुसार कि मैले चाहिँ के गर्छु भन्नु होला भने मैले चाहिँ साइज उहाँको बजेटमा साइजमा बसेर चाहिँ उहाँहरूको निडलाई, होइन, जस्तो हाम्रो खाना पकाउने हामी अलिक स्ट्रङ कुक गर्छौँ नि, होइन? स्ट्रङ कुक गर्दाखेरि चाहिँ के बेनिफिट हुन्छ, होइन? अनि फेरि अब भनौँ न, कहिलेकाहीँ हाम्रोमा पाहुनाहरू पनि आउँछन्, त्यसको लागि चाहिँ अब हामी त्यो किचनमै सबै कुरा चाहिँ बढी इन्गेज भयो भने अब मान्छे अब आइरहेको हुन्छ, अब खानासाना खाइयो ओरियो, अनि फेरि बसेर गफ गर्दाखेरि त्यो सामान क्लियर नगरिकन बस गर्न पाइँदैन। त्यसको लागि चाहिँ सेपरेट प्यान्ट्रीमा सानो मैले चाहिँ एउटा सिङ्कको इन्ट्रोड्युस गरिदिने। त्यो भएपछि चाहिँ टाकटुक्क खायो, बस्यो, तपाईँसँग गफ गऱ्यो, whenever he's free, they can do it, होइन? मैले अब भनौँ न, यही इन्डस्ट्रीमै यहाँ 5 वर्ष एक्सपिरियन्स गर्दाखेरि मैले लागेका कुराहरू मान्छेहरूलाई इन्ट्रोड्युस गर्छु। र कस्टम डिजाइनमा अब भनौँ न, जसको पनि अब पूजा रुम जसको पनि एउटा चाहना हुन्छ, तपाईँले भने जस्तो थोरै अझ ठुलो हाई कस्टम डिजाइन गर्नेहरूको मिडिया रुम, होइन? भनेपछि हामी चाहिँ प्योर कस्टम बिल्ड गर्ने बिल्डर नै हो, होइन? उहाँहरूसँग बसेर आइडिया लिएर, होइन, चाहिँ उहाँहरूको रिक्वायरमेन्ट अनुसारको बेस्ट आउटपुट नै दिन्छौँ। यो चाहिँ एकदम भनौँ न, यसलाई चाहिँ हामीले एज अ सल्लाहको हिसाबमा जसरी पनि यसलाई चेन्ज गर्न सकिने भयो। तर अघि ब्याक हामी जुन टपिक्स थियो, जुन हामी नेक्स्ट स्टेजमा हामी एउटा डिस्कसन गर्ने भन्छौँ फिक्स साइट कस्ट भेरिएसनका विषयमा चाहिँ, यो चाहिँ as a general public, as a general अडियन्सलाई पनि एकदम इन्फर्मेटिभ हुने तरिकाले चाहिँ थोरै यसलाई चाहिँ नेक्स्ट सिजनमा भनौँ, अब आजको हाम्रो सेसनभन्दा पनि अर्को एउटा कुनै सेसनमा मलाई मौका दिनुभयो भने त्यो टाइममा चाहिँ मैले अझ त्यसलाई डिफाइन गरेर त्यसलाई विस्तृत रूपमा ठेट नेपाली शब्दमा भन्दाखेरि क्लाइन्ट नठगिने, होइन, ठेट नेपाली शब्दमा भन्दाखेरि, होइन, अब इङ्ग्लिसमा भन्दाखेरि चाहिँ, इङ्ग्लिसमा भन्दाखेरि let them not feel as a cheated, होइन। त्यो चाहिँ एकदम कस्तो हुन्छ नि, जब पैसाको कुरा आउँछ नि, मान्छे एकदम पिन्च गर्छ क्या त्यो, होइन। भन्दाखेरि नठगिने, चिटेड जस्तो फिल नहुने, ए यो चाहिँ मेरो ल्यान्डस्केपको कारणले गर्दाखेरि चाहिँ साँच्चीकै भएको रहेछ भन्ने किसिमको चाहिँ कसरी फिल गराउने भन्ने कुरामा चाहिँ एजुकेट गराउनलाई I'm more than happy to do that है। अब नेक्स्ट सिजनमा तपाईँले मलाई अपर्च्युनिटी दिनुभयो भने त्यसमा बारेमा म अझ बढी आउँछु। कस्टम बिल्डको बारेमा त it's very straight forward, होइन। हामी we are pure custom build होममा हामी बिल्डर हो, कस्टम होम बिल्डर हो हामीहरू, होइन। हामीले चाहिँ कल्चर हिसाबले, होइन, कोही बुद्धिस्ट हुनु होला, कोही हिन्दू हुनु होला, कोही क्रिस्चियन हुनु होला, हरेक किसिमको मान्छेको आफ्नो वे अफ लिभिङ छ, होइन।
अब हामी यो वर्षको अन्त्य अन्त्यमा छौँ, होइन? यो बिल्डिङ इन्डस्ट्री ओभरअल कस्तो लाग्यो दाइलाई? यो चुनौतीहरू कस्तो रह्यो, होइन?
यस्तो छ,
अब आफ्नो एक्सपिरियन्स कस्तो रह्यो यो
बिल्डिङ इन्डस्ट्री यो वर्ष कन्स्ट्रक्सनमा लागेको मान्छेहरूको लागि चाहिँ च्यालेन्जिङ पोइन्ट भनेको दुइटा हो कि। एउटा च्यालेन्जिङ पोइन्ट भनेको चाहिँ मेटेरियलको प्राइस भ्यालु, अर्को चाहिँ ट्रेडको अभाइलेबिलिटी। दुईवटा पोइन्ट हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। यो दुईवटा कन्सट्यान्ट, किनभने अब हो नि, अब कोभिडको सिचुएसनभन्दा अहिले आउँदाखेरि लगभग बिल्डिङ कस्टमा अलमोस्ट 40 to 45% अथवा अलमोस्ट भनौँ न 50% नै बढेको हो नि त। प्राइस त बढ्यो हो, अब प्राइस बढ्यो नि त, त्यसले चाहिँ के कुरामा स्लो डाउन गर्न सक्छ भन्दाखेरि मार्केटमा घर बनाउने मान्छेको कमी हुनसक्छ हो। तर जो मान्छे मार्केटमा घर बनाउँछु भनेर आउँछ, हामी एज अ बिल्डरलाई चाहिँ च्यालेन्जिङ पोइन्ट भनेको के हो भने यो दुईवटा चिजको प्राइस र अभाइलेबिलिटी कन्सट्यान्ट भइदियो भने हामीलाई त्यति धेरै ठुलो इम्प्याक्ट पर्दैन। किन हामीले त काम गरेर डेलिभर गर्नुपर्छ नि त।
यो वर्ष त्यति च्यालेन्जिङ भएर Compared to last year, अघिल्लो वर्षहरूमा त एकदमै च्यालेन्जिङ थियो।
भएन त्यस्तो। compare to last year केही पनि भएन। एकदमै गाह्रो। कोभिडको टाइममा it was very tough, किनभने सबभन्दा पहिला सुरु त
धेरै ब्याङ्किङ यसरी यो ब्याङ्क्रप्सीमै कति
गयो नि, गयो नि, गयो नि। अब ब्याङ्क्रप्सीमा चाहिँ तपाईँको कतिपयले इन्टेन्सनली लगे पनि त्यसलाई एज अ अपर्च्युनिटीको हिसाबमा लिएर, होइन, त्यो त लगेको पनि हो नि त, होइन? यहाँ अब ठुला ठुला इन्डस्ट्रीमा नाम कहलिएका बिल्डरहरूको पनि धराशायी स्थिति भयो नि त, होइन?
नराम्रो इम्प्याक्ट।
नराम्रो इम्प्याक्ट पर्यो।
र त्यो बेलामा अझ मैले देखेको चाहिँ हामीले त्यो बेलामा चाहिँ कतिपय बिल्डरहरूलाई चाहिँ त्यही जुन प्राइस बिचमा बढ्यो, त्यो मेटेरियलहरूको कस्ट बढ्ने बित्तिकै त्यसमै उहाँहरूले चाहिँ अरू कुनै पनि रिजन होइन कि त्यही रिजनको कारणले गर्दा पनि त्यो भेरिएसन
भेरिएसन। अब त्यो पनि यस्तो छ निरञ्जनजी, जहिले पनि कुनै पनि कुराको प्लस र माइनस हुन्छ, हेर्नुहोस्, होइन? अब एउटा पाटो त्यो एउटा थरी मान्छेले त्यसको एडभान्टेज लिएर चाहिँ भनौँ न सबै चिज चाहिँ थोपर्यो, होइन? अब एउटा थरी मान्छेलाई चाहिँ के भयो भन्दाखेरि यो साँच्चीकै बढेको प्राइस भन्दा पनि हाम्रो भोलि मार्केटमा नाम चाहिँ क्रेडिबिलिटी बिग्रिन्छ कि भन्ने कुराको डर पनि भयो कि। त्यो दुइटै पाटो छ, होइन? अब विगत भनौँ न त्यो टाइमिङ भनेको चाहिँ स्ट्रगल टाइम हो। त्यो चाहिँ क्लाइन्टलाई जहिले पनि मेरो चाहिँ
त्यो त अब बिल्डिङ एउटा पाटो भयो, तर ओभरअल सबै सबै क्षेत्रमा, हस्पिटालिटीदेखि लिएर सबै हामीले देखेको सबै इन्डस्ट्रीहरू एकदम इम्प्याक्टेड थियो, होइन?
सबै क्षेत्रमा एकदमै, एकदमै।
अब ब्याक टु नर्मल यति चाँडै यसरी हामी अहिले आउँछौँ भन्ने पनि एउटा हामीले कल्पना गर्न आजको यो बसाइमा हामी समग्र रूपमा यो जुन विषयमा छलफल गऱ्यौँ, दाइलाई पनि यसको लागि धेरै धेरै धन्यवाद छ, होइन?
कल्पना गरेको थिएन।
आज हाम्रो अफिसमा आएर आफ्नो यो रियल इस्टेट सम्बन्धी केही कुराहरू सेयर गर्नुभएकोमा। अन्त्यमा दाइलाई चाहिँ केही आफ्नो हाम्रो घर किन्न खोज्ने क्लाइन्टहरू हुन्छ, उहाँको लागि केही सुझाव सल्लाह छ भने यहाँले अन्त्यमा भन्नुहोला।
अनि मेरो एकदम एकदम थोरै सल्लाह छ। मैले अघि पनि अलिकति जोडेको थिएँ, फेरि पनि म रिपिट गर्न चाहन्छु। यदि तपाईँ प्रोपर्टी मार्केटमा आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला त्यससँग रिलेटेड रियल इस्टेट एजेन्ट मात्रै होइन, जोसुकै पनि, चाहे ब्याङ्कर होस्, चाहे फाइनेन्सियल एडभाइजर, चाहे मोर्गेज ब्रोकर, जोसुकैसँग पनि तपाईँ प्राइमरी सल्लाह लिनुहोस् अनि आफ्नो गोललाई चाहिँ एउटा सर्टिफाइड गर्नुहोस् अथवा पत्ता लगाउनुहोस्, ब्रेन स्टर्मिङ गर्नुहोस्। अनि त्यसपछि कुन सेक्टरमा जाने म, मैले अपार्टमेन्ट किन्न जाने हो कि म घर किन्न जाने हो कि भन्ने कुरा फाइनलाइज गरिसकेपछि तपाईँ अनि त्यसपछि बल्ल कस्तो खालको मान्छे चुज गर्ने, तपाईँ रियल इस्टेट एजेन्ट पनि कुन खालको रियल इस्टेट एजेन्ट अथवा कुनमा खालको दक्षता भएको छ भन्ने कुरा पत्ता लगाएर आउनुभयो भने तपाईँ चाहिँ एउटा आफ्नो कङ्क्रिट उद्देश्यमा चाहिँ परिपूर्ण उद्देश्य हासिल गर्न सफल हुनुहुन्छ। अन्यथा तपाईँ होलसेल मार्केटमा तपाईँ के भने एउटा उखान छ कि बस पार्कमा गएर चाहिँ मलाई टिकट दिनुहोस् मात्रै भन्यो भने तपाईँले टिकट पाउनुहुन्न। तपाईँ कहाँको टिकट दिने, तपाईँले कहाँ जाने भन्ने कुरा भन्नु पर्यो र तपाईँको त्यहाँ जानको निम्ति तपाईँसँग पैसा छ कि छैन त्यो कुरा पनि हेर्नु पर्यो क्या। अनि बल्ल तपाईँ स्पेसिफिक हुन्छ, नत्र भए तपाईँ रत्न पार्कमा बसेर झोला बोकेर बस्नुभयो भने त्यो तपाईँ बुटवल जाने छ भने तपाईँ काँक्रेभिट्टाको बसमा हालिदिन्छ, त्यो उसले गरे जस्तै अवस्था नआओस् भन्ने चाहिँ म सबैलाई यो आजको अवसरमा चाहिँ आग्रह पनि गर्न चाहन्छु। त्यस कारण गर्दा तपाईँ उद्देश्यलाई कङ्क्रिट गराउनको निमित्त सबैभन्दा आफूभन्दा केही जान्नेहरूसँग, रिलेटेड फिल्डका मान्छेसँग सल्लाह लिएर जानुस् भन्न चाहन्छु। हस्।
त्यस्तै गरी हाम्रो क्लाइन्ट बेसमा पनि धेरैजना चाहिँ अहिले जग्गा किनेर घर बनाउने, होइन, स्पेसली नयाँ सबर्बमा जाने ट्रेन्ड छ। र त्यस्तै गरेर तपाईँको त्यो मात्रै पनि होइन, अहिले चाहिँ पुरानो घर नै भत्काएर नयाँ बनाउने ट्रेन्ड पनि अहिले हाम्रै सर्कलमा धेरै हामीले देखिरहेको छौँ, होइन? अब दाइले एज अ बिल्डर्स, होइन, हाम्रो सबै जो जो हामीलाई हेरिरहनु भएको छ उहाँ क्लाइन्टहरूलाई चाहिँ तपाईँले जस्तै पुरानै घरमै भत्काएर नयाँ बनाउनेहरूको लागि अथवा जग्गा किनेर घर बनाउनेहरूको लागि चाहिँ एज अ बिल्डर्स, होइन, के भन्न चाहनुहुन्छ, सुझाव सल्लाह यहाँको तर्फबाट?
हजुर।
र आजको यो कार्यक्रममा यहाँले आएर हाम्रो दुई चार शब्द राखिदिनु भएकोमा यहाँप्रति धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु।
निरञ्जनजी, thank you है। यो अपर्च्युनिटी हो हाम्रो लागि पनि, केही कुराहरू हामीले जानेका इन्डस्ट्रीमा सेयर गर्ने कुराको एउटा अपर्च्युनिटी पनि हो। अब मार्केट चाहिँ यसो हेर्दाखेरि अहिले धेरै भोलाटाइल जस्तो देख्नुहुन्छ तपाईँहरूले, बिल्डरसँग कम्युनिकेसन गर्दाखेरि धेरै प्रब्लमहरू भेट्नुहुन्छ। तर त्यो चिजलाई चाहिँ तपाईँले व्यवस्था गर्नुहोला, राइट मान्छे कहाँ जानुहोस्, होइन? आफूले सोचेको जस्तो घर बनाउन सक्नुहुन्छ तपाईँहरूले। इन्फर्मेसन लिनुहोस्, इन्फर्मेसन लिएर केही पनि घाटा हुँदैन, होइन? त्यो इन्फर्मेसन लिएर केही पनि घाटा हुँदैन। अनि घर तपाईँले खोजेको जस्तो घर बनाउनको लागि न्यू बिल्ड भेरी इम्पोर्टेन्ट, होइन? किनभने तपाईँले एक्जिस्टिङ प्रपर्टीमा आफूले खोजेको जस्तो सबै कुरा मिलेको पाइँदैन, होइन? र अब हामी जस्तो इन्डस्ट्रीमा प्र्याक्टिस गरेर मान्छेहरू कहाँ तपाईँहरू आउनुभयो अथवा हामीले गऱ्यौँ भने हामी डेफिनेटली तपाईँलाई राइट गाइडलाइनबाट चाहिँ तपाईँहरूको एउटा ड्रिम चाहिँ कम ट्रु गर्नको लागि will help you, होइन? र अब यस्तो किसिमको भनौँ न प्लेटफर्महरू तपाईँहरूले कन्टिन्यू गरिरहनुहोस्, होइन? ताकि अब हामी कम्युनिटी छ, हामी छौँ, होइन? होइन भने त त्यही कम्युनिटीले नै हामीलाई बिजनेस दिने हो। अनि फेरि कम्युनिटीलाई पनि एउटा फाइदा के भने आफ्नो भाषामा तपाईँले खोजेको बिल्डिङ बनाउन पाइरहनु भएको छ आफ्नो भाषामा। कति कम्पोनेन्ट हुन्छन् बिल्डिङमा, हजारौँ चिजहरू हुन्छन्, कतिपय कुराहरू त्यो टर्मिनोलोजीले गर्दाखेरि बुझिँदैन, तर एक अर्कामा हामी आफ्नो भाषामा इन्टरेक्ट गरेर तपाईँले खोजेको कुरा, होइन, कोठा भन्न सकियो, होइन? मेरो खाट अट्छ कि अट्दैन भन्न सकियो, होइन? मेरो पूजा रुम हुन्छ कि हुँदैन भन्न सकियो, होइन? मलाई बुद्धको मूर्ति राख्न मन लाग्छ यत्रो भन्न अट्छ कि अट्दैन भन्न सकियो भनेपछि एडभान्टेज हो एउटा, होइन? एडभान्टेज हो। अब यसलाई हरेक इन्डस्ट्रीमा हरेक ठाउँमा पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ। यसलाई पोजिटिभ एस्पेक्टको रूपमा लिएर भनौँ न इन्डस्ट्री प्र्याक्टिसकोमा लागिरहेको मान्छेहरू, इन्डस्ट्रीसँग रिलेटेड मान्छेहरूसँग सम्पर्क गर्नुहोस्, राइट मान्छे चुज गर्नुहोस्, तपाईँले आफूले खोजेको घर चाहिँ बनाउनुहोस् भन्दै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको यो होम लोन क्वेस्टको यो सिरिजमा यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हामी होम लोन क्वेस्टले यस्तै इन्फर्मेटिभ सिरिजहरू ल्याउनेछ र अन्त्यमा यहाँको सुझाव सल्लाहको पनि हामी अपेक्षा गर्छौँ र आगामी दिनहरूमा यहाँले कुरा गर्न चाहेको विभिन्न यो प्रोपर्टी मार्केटका विज्ञहरूसँग चाहिँ हामी यो हाम्रो कन्भर्सेसन चाहिँ कन्टिन्यू हुनेछ भन्ने कुरा चाहिँ यहाँलाई अवगत गराउन चाहन्छु। धन्यवाद।